साथीहरू नमस्कार, गुड मर्निङ अनि शुभ प्रभात। म यहाँहरूकै लेखक तथा प्रशिक्षक गोकर्ण प्रसाद उपाध्याय युट्युब च्यानल लोकसेवा ज्ञानबाट यहाँहरू मार्फत जोडिन आइपुगेको छु र आजको यो सेसनमा हामी छलफल गर्नेछौँ केही विषयहरूमा र त्यो विषयहरू मैले यहाँ उल्लेख गर्न चाहेँ। सामाजिक न्यायको कुराहरू है, सामाजिक न्याय नम्बर 1, त्यसपछि नम्बर 2 सामाजिक समानता, नम्बर 3 सामाजिक सांस्कृतिक रूपान्तरण। खास गरी थर्ड पेपरको जुन तपाईँले रिटर्न पेपरको अध्ययन गर्नुहुन्छ त्यो रिटर्न पेपरमध्ये थर्ड पेपरको च्याप्टरहरू हुन् यिनीहरू। यो दुईवटा च्याप्टर सामाजिक न्याय र समानता भन्ने 1.2 हो भने अर्को च्याप्टर भनेको 1.3। पहिलो च्याप्टरका हैन, पहिलो च्याप्टरका दोस्रो र तेस्रो टपिक्सहरूको बारेमा हामी आज छलफल गर्न गइरहेका छौँ। सुन्दाखेरि उस्तै उस्तै लाग्ने सामाजिक न्याय, समानता र सामाजिक सांस्कृतिक रूपान्तरणको बारेमा आजको यो सेसनमा हामी चर्चा गर्नेछौँ। साथीहरूलाई यो एकदम शुभ बिहानीमा शुभ प्रभात छ। लाइभ मार्फत जोडिनु भएको छ र पक्कै पनि तपाईँहरूलाई यो लाइभ क्लासले केही न केही फाइदा पक्कै गरेको छ भन्ने मेरो विश्वास पनि रहेको छ र तपाईँहरूले यी कुराहरूमा एकदम आफ्नो सक्रिय सहभागिता जनाउनुहोला। नबुझेका कुराहरूलाई भर्छ कमेन्ट मार्फत त्यसलाई उल्लेख गर्ने प्रयास पनि गर्नुहोला भन्न चाहन्छु र यति भन्दै मैले सुरुवात गरेँ। हामी सुन्छौँ सामाजिक न्याय र समानताका कुराहरू, सामाजिक न्याय र समानताका बहसहरू निकै बारम्बार सुन्ने गरेका छौँ। हामी त्यसमा चाहिँ भनौँ न कतिपय अवस्थामा सामाजिक न्यायबाट वञ्चित भएको अवस्था पनि होला, सामाजिक समानता कायम नहुन सकेको अवस्था पनि होला। त्यसै गरी समाजको रूपान्तरण निरन्तर चलिरहन्छ। त्यो रूपान्तरण भनौँ न यस्तो किसिमको क्रियाकलापको जसले चाहिँ समाजको स्वरूप नै परिवर्तन गर्छ, अर्थात् भनौँ समाजको सामाजिक कुराहरू, चिन्तन, सामाजिक चिन्तन, व्यवहार सबै कुराहरूमा चाहिँ ड्रास्टिक चेन्ज ल्याउँछ भने त्यसलाई हामी रूपान्तरण भनेर भन्छौँ। रूपान्तरण भनेको यो फ्रिक्वेन्टली डे टु डे चाहिँ हुँदैन, तर यो धेरै पटक अहिलेसम्म भनौँ न हाम्रो इतिहास हेर्दाखेरि बारम्बार भएको छ रूपान्तरण। रूपान्तरण र जुन परिवर्तन छ त्यसमा अलिकति थोरै भिन्नता पनि रहेको पाइन्छ। परिवर्तन भनेको नियमित हुने प्रक्रिया हो, तर रूपान्तरण भनेको नियमित नभइकन यो कहिलेकाहीँ हुन्छ र कहिलेकाहीँ हुँदाखेरि यसले चाहिँ समाजको भनौँ न विभिन्न पक्षहरूमा चाहिँ परिवर्तनका साथै अपेक्षितभन्दा पनि अझ बढी परिवर्तनको भने अनुभूति गराउँछ। त्यसलाई चाहिँ हामी रूपान्तरण भनेर भन्छौँ। ओके, म यतिखेर चाहिँ यो तिनटै टपिक्सहरूको बारेमा थोरै तपाईँलाई परिचयबाट मैले सुरुवात गरेँ। सामाजिक न्याय भनेर भन्छौँ हामी, होइन? सामाजिक न्याय भन्छौँ, सामान्यतया सुन्दाखेरि एकदम सरल सरल लाग्ने, तर यसलाई व्याख्या गर्न अलिकति जटिल, अलिकति भाषागत समस्या हो कि जस्तो पनि कहिलेकाहीँ अनुभूति हुन्छ होला तपाईँहरूलाई। वास्तवमा सामाजिक न्याय भनेको के हो भने समाजमा अन्याय कायम हुनसक्छ, समाजमा अन्याय कायम हुनसक्छ, समाजमा चाहिँ न्याय, पूर्ण न्यायको प्रत्याभूति नहुन सक्छ। त्यस कारणले गर्दाखेरि समाजमा वर्ग, धर्म, लिङ्ग, क्षेत्र होइन आदि विविध आधारमा भनौँ उसको आय स्तरका आधारमा उसले न्यायसम्म उसको पहुँच नहुन सक्छ है। त्यस कारणले सामाजिक न्याय भनेको कस्तो भन्दा न्यायमा पहुँच बढाउने कुरा हो, न्यायमा पहुँच बढाउने, न्यायको प्रत्याभूति गराउने कुरा हो है, प्रत्याभूति गराउने कुरा हो र अन्यायको अन्त्य गर्ने विषय हो। हामीले यति भन्यौँ भने सामाजिक न्यायको लगभग परिभाषालाई कभर गर्छ होला। सामाजिक न्याय भनेको एउटा यस्तो विधि हो जसको माध्यमद्वारा, जस्तो एउटा यस्तो प्रक्रिया हो जसको माध्यमद्वारा समाजमा पछाडि परेका, पिछडिएका, गरिब, विपन्न, दलित, आदिवासी जनजाति जो चाहिँ अन्यायमा परेका छन्, जसले चाहिँ न्याय पाउन सकेका छैनन्, त्यो वर्गको न्याय कायम गर्ने विषय, तिनीहरूको न्यायमा पहुँच बढाउने, तिनीहरूलाई चाहिँ न्यायको प्रत्याभूति दिने विषय र अन्यायको अन्त्य गर्ने विषय नै वास्तवमा सामाजिक न्याय हो भनेर तपाईँले सरस्वती बुझ्नुभयो हुन्छ। वास्तवमा समाजमा वर्ग, लिङ्ग, क्षेत्र होइन, उमेर, जाति, आर्थिक एवं सामाजिक अवस्था जस्ता कुराहरूले न्याय सम्पादनमा असर गर्नु हुँदैन होइन। अथवा मैले तपाईँलाई विभिन्न कुराहरू गरेँ होइन, कुनै पनि आधारमा समाजमा कुनै पनि कुराले है, समाजमा कुनै पनि कुराले, यसको अर्को बुँदा यसरी लेख्न सक्नुहुन्छ, कुनै पनि कुराले न्याय सम्पादनमा असर गर्नु हुँदैन। अथवा यो कुरा नै सामाजिक न्याय हो है। समाजमा कुनै पनि कुराले न्याय सम्पादनमा असर गर्नु हुँदैन अथवा तपाईँले पाउनुपर्ने न्यायको विषय तपाईँ दलित भएका कारण, तपाईँ जनजाति भएका कारण अथवा तपाईँ चाहिँ पिछडिएको क्षेत्रको भएका कारण अथवा कुनै पनि किसिमले तपाईँ कुनै वर्गको भएका कारण, अनि तपाईँ अशिक्षित भएका कारण, तपाईँ आर्थिक रूपले विपन्न भएका कारणले गर्दाखेरि तपाईँको न्याय पाउनुपर्ने जुन अधिकार छ त्यो अधिकारको सुनिश्चितता हुनुपर्छ, त्यसमा कुनै पनि किसिमको असर पर्नु हुँदैन भन्ने मान्यता नै के हो त? सामाजिक न्याय हो। तपाईँलाई मैले यो बुँदाबाट प्रश्न पार्न चाहेँ। र त्यसै गरी सामाजिक मूल्य मान्यता तथा मागको आधारमा हरेक वर्ग, जाति, समुदाय, जनताहरूको हित कायम गर्नु नै सामाजिक न्याय हो। किनभने सामाजिक हित सबैले अपेक्षा गरेका हुन्छन्। समाजको हरेक वर्गले आफ्नो आफ्नो वर्गीय हित, आफ्नो आफ्नो जातीय हित, आफ्नो आफ्नो भनौँ व्यक्तिगत हितको कुराहरू सबैले गरेका हुन्छन् र त्यो हितमा चाहिँ असर गर्नु हुँदैन उसको सामाजिक सोसियल स्ट्याटसको आधारमा भन्न खोजिएको हो है साथीहरू। र हामीले न्याय भन्ने बित्तिकै के हुन्छ भन्दा न्याय भन्नाले चाहिँ जसको जे हो उसलाई त्यही दिनु नै न्याय हो है। जसको जे हो उसलाई त्यो दिनु नै वास्तवमा न्याय हो। जस्तो कसैको जमिन छ भने भनौँ न जमिनमा उसले काम गर्छ, जमिन किसान हो भने उसलाई चाहिँ जमिन उपलब्ध गराउनु उसलाई न्याय हो। कसैलाई चाहिँ स्वास्थ्य उपचारको आवश्यकता छ, उसलाई चाहिँ स्वास्थ्य उपचार उसले गर्न सकेन भने उसलाई त्यो दिनु होइन, उसको लागि चाहिँ होइन न्याय हुनसक्छ। अर्थात् भनौँ अदालती न्याय भन्दा यो फरक किसिमको न्याय हो। अदालती न्यायमा प्रमाणका आधारमा उसलाई फैसला गर्ने गरिन्छ र उसलाई चाहिँ न्याय दिने गरिन्छ। तर सामाजिक न्याय भनेको सोसियल स्ट्याटसको आधारमा कुनै पनि किसिमको विभेद नगर्ने अवस्था, कुनै पनि किसिमको आधारमा उसलाई न्याय सम्पादनमा असर नगर्ने विषय नै वास्तवमा सामाजिक न्याय हो साथीहरू। र समाजको हरेक सदस्य आफू पनि समाजमा हरेक सदस्य थुप्रै सदस्यहरू हुन्छन्, तपाईँ पनि एउटा समाजको सदस्य हो, म पनि त्यही समाजको सदस्य हो र कुनै पनि सदस्यले समाजको कुनै पनि सदस्यले आफूले त्यो समाजको अरू व्यक्ति सरह नै न्याय पाउनुपर्छ भन्ने, अरू व्यक्ति सरह नै न्याय पाउनुपर्छ भन्ने मान्यता नै वास्तवमा सामाजिक न्याय हो। मैले यति सामाजिक न्यायको परिभाषामा यति कुराहरू तपाईँलाई भने, केही कुराहरूको व्याख्या गरेँ, केही कुराहरूको व्याख्या गर्ने प्रयास गरेँ। ओके, र त्यसै गरी अब उसो भए सामाजिक समानता के हो हैन? उसो भए सामाजिक समानता के हो? एउटै विषय हो अथवा फरक विषय हो, के हो? तपाईँलाई के जस्तो लाग्छ सामाजिक समानता? कृपया भनिदिनु होला साथीहरूले, कमेन्टमा राखिदिनु होला सामाजिक समानता भनेको के हो। तपाईँहरू कहिलेकाहीँ यी दुईटाको बिचमा डिफरेन्स देखाउने पनि भन्नुहुन्छ होइन, डिफरेन्स देखाउने छ कि छैन भनेर सोच्नुहुन्छ होला, तर वास्तवमा यी दुईटाको बिचमा त्यस्तो तात्विक डिफरेन्स देखाउने र यो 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 फरक भनेर चाहिँ हामी त्यसरी देखाउँदा त्यति उपयुक्त नहोला। तर पनि केही हदसम्म यसको परिभाषामा केही हदसम्म फरक पाउन सकिन्छ। त्यस कारण तपाईँले केही बुझ्नु भएको छ भने सामाजिक समानताको सन्दर्भमा तपाईँले उल्लेख गर्न सक्नुहुन्छ, मैले। ओके साथीहरू, सामाजिक समानताको बारेमा तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। मैले तपाईँका कमेन्टहरू हेरिरहेको छु, कसैले गर्नुहुन्छ कि भनेर। ओके, गुड मर्निङ सर भन्नुभएको छ, एकदम गुड मर्निङ छ। अलिकति अपडेट हुनु पऱ्यो नि, जिके हेर्नुहोस् त भनेर भन्नुभएको थियो। यो सायद यहाँको टिमलाई गर्नुभएको होला। समान हैसियत समान पहिचान भनेर चाहिँ कमल फुलामीजीले भन्नुभएको छ। न्यायमा सबैको समान पहुँचको समानता भनेर भन्नुभएको छ। यो समानता भनेको जुन कुरा छ त्यो न्यायमा मात्रै समानता होइन, हामीले त्यसरी बुझ्नु भएन। न्यायमा मात्रै समानता होइन, हरेक कुराहरूमा समानता हुनु पर्यो। ओके, तपाईँले बडो राम्रो कुराहरू उठाउनु भएको छ। केमा समानता भन्दाखेरि आरआर, मैले विगतका क्लासहरूमा पनि सायद भनेको थिएँ होला, आरआरएओ, यी चारवटा कुराहरूमा समानता हुनुपर्छ जस्तो लाग्छ। समाजमा विभिन्न वर्ग, क्षेत्र, लिङ्ग, धर्मका मानिसहरू हुन्छन्। नेपालकै कुरा गर्ने हो भने पनि होइन, विभिन्न भौगोलिक क्षेत्रहरू नेपालमा रहेका छन्। कम्तीमा 3वटा भौगोलिक क्षेत्र रहेका छन्। त्यसै गरी 125वटा चाहिँ जात जातिहरू रहेका छन्, 123वटा र पछिल्लो समय फेला परेका 6वटा होइन, यी सबै भाषाभाषीहरूका छन्, मानिसहरू बसोबास गर्छन्। विभिन्न धर्म, विभिन्न वर्णका मानिसहरू यहाँ बसोबास गर्छन्। अर्थात् यो भनेको एउटा मौलिक विविधतायुक्त समाज हो।
त्यस कारणले यो समाजमा सबैबीच समानता कायम हुनुपर्छ। राज्यले कुनै पनि आधारमा अथवा कसैले पनि कुनै आधारमा चाहिँ विभेद गर्न पाउँदैन। विभेदको कुरा यहाँनिर उठ्छ। समानता भन्ने बित्तिकै विभेदको कुरा उठ्छ। न्याय, सामाजिक न्याय भन्ने बित्तिकै न्यायमा पहुँचको कुरा उठ्छ होइन। तर विभेद भन्ने के अरे सामाजिक समानता भनेपछि हामी त्यहाँ विभेदको कुरा उठाउँछौँ। विभेदको कसैलाई पनि विभेदको अनुभूति गर्नु हुँदैन। तपाईँ चाहिँ दुर्गमको हुनुहुन्छ भनेर तपाईँलाई कसैले विभेद गर्नु हुँदैन। तपाईँले पढेको छैन भनेर तपाईँलाई कसैले विभेद गर्न पाउँदैन। त्यस कारणले गर्दाखेरि यी चारवटा कुराहरूमा भेदभाव रहित अवस्था भनेर चाहिँ तुलसी काफ्लेजीले भन्नुभएको छ। एकदम राम्रो कुराहरू रिसोर्सेसमा भन्नुभएको छ होइन। त्यसै गरी समान हैसियत कायम गर्ने कुराहरू गर्नुभएको छ। ओके, मैले चाहिँ तपाईँलाई चाहिँ यो चारवटा कुराहरू भने, यसमा चाहिँ विभेद गर्नु हुँदैन। आर भनेको राइट्स साथीहरू, यो एकदम तपाईँलाई चाहिँ मूल मन्त्र नै हो, नबिर्सिनु होला। र यसलाई चाहिँ जुनसुकै ठाउँमा समानताको कुराहरू आयो, समावेशीकरणका कुराहरू आए होइन भने यी कुराहरूलाई नबिर्सिनु होला। केमा चाहिँ समानता त भन्दा राइट्स, अधिकारमा समानता दिनुपर्छ। कसैलाई चाहिँ फरक अधिकार दिने, कसैलाई कम अधिकार दिने, कसैलाई बढी अधिकार दिने होइन। अधिकार भनेपछि सबैलाई बराबर हुनुपर्छ। र अधिकार जहाँ कमी भएको अवस्था कसैलाई फिल भयो, अनुभूति भयो भने उसले राज्यबाट त्यसको क्षतिपूर्ति पाउनुपर्छ। जस्तै उदाहरणको लागि क्षतिपूर्ति स्वरूप हामीले अभ्यास अहिले गरिरहेको अवस्था छ आरक्षणको, सकारात्मक विभेदको हामीले होइन त्यो क्षतिपूर्तिको रूपमा लिन्छ। विगतमा राज्यले गरेको विभेद अथवा राज्यबाट भएको विभेद, जानमा अन्जानमा भएको विभेद जुन छ त्यो विभेदको क्षतिपूर्ति स्वरूप उनीहरूलाई विशेष व्यवस्था गरिएको छ। त्यस कारणले राइट्समा, अधिकारमा होइन कहिले पनि त्यसमा विभेद हुनु हुँदैन। नम्बर 2 रिसोर्सेसमा साथीहरू होइन, स्रोत साधनमा यहाँ साथीहरूले भन्नुभएको छ स्रोतमा विभेद भन्नुभएको थियो, हो स्रोतमा विभेद गर्नु हुँदैन, समान हैसियत कायम गर्नुपर्छ, विभेद गर्नु हुँदैन भन्ने व्यवस्था नै वास्तवमा रिसोर्सेसमा विभेद गर्नु हुँदैन। स्रोत साधन सामाजिक स्ट्याटस अवस्थाको आधारमा कसैलाई स्रोत कम दिने बढी दिने गर्नु हुँदैन। प्राकृतिक स्रोत साधन लगायत अन्य स्रोत साधन सबैका लागि समान हुन्छन्, त्यस कारणले समान व्यवहार गरिनुपर्छ। यही भनेको अथोरिटी, राइट्स भनेको यसलाई हकको रूपमा बुझौँ होइन, अथवा यहाँनिर एकाउन्टेबिलिटी पनि तपाईँले भन्नुहुन्छ होइन, भन्नु सक्नुहुन्छ। यो हकको कुराहरू भयो, अधिकारको कुराहरू भयो होइन। हकमा अधिकारमा त्यसै गरी होइन, अधिकारमा पनि हुनु हुँदैन, उसको हक आफ्नो राइट्स को बारेमा चाहिँ उसले बोल्न पाउनुपर्छ, आवाज उठाउन पाउनुपर्छ। अथोरिटी भनेको उसको अधिकार होइन, उसको अधिकार कटौती गर्नु हुँदैन, कुनै कसैलाई बढी अधिकार दिने कसैलाई कम अधिकार दिने भन्ने हुँदैन। त्यस कारणले अथोरिटीका कुराहरू पनि यहाँनिर जोड्नु होला। त्यसै गरी ओ भनेको अपर्च्युनिटी, अवसर, अवसरमा पनि विभेद हुनु हुँदैन, किनभने अवसर सबैले समान पाउनुपर्छ। राज्यबाट कसैले अवसरै अवसर पाउने र कसैले वञ्चित हुने कुराहरू वास्तवमा हुनु हुँदैन। कसैलाई चाहिँ राज्यबाट संरक्षण र कसैबाट चाहिँ राज्यले विभेद गर्ने कुराहरू हुनु हुँदैन। त्यस कारणले गर्दाखेरि यी कुराहरूमा, यी सबै कुराहरूमा के हुनुपर्छ त भन्दाखेरि के हुनुपर्छ त विभेद रहितताको अवस्था हुनुपर्छ, समानता कायम हुने समानता, यी कुराहरूमा चाहिँ विभेदको अन्त्य र त्यसै गरी समान हैसियत कायम हुने अवस्था, यी कुराहरूमा विभेदको अन्त्य र समान हैसियत। कानुन सबैका लागि बराबर हुन्छ, कानुन होइन, कानुनका आधारमा चाहिँ कानुनले विभेद गर्नु हुँदैन, कानुनले समान दृष्टिकोणले हेर्नुपर्छ भन्ने मान्यता नै वास्तवमा के हो त भन्दाखेरि सामाजिक समानता हो। र यहाँनिर तपाईँले भन्नुभएको छ हक र अधिकारको बिचमा के डिफ्रेन्स छ भनेर भन्नुभएको छ। हक भनेको तपाईँले कानुनी रूपमा प्राप्त हुन्छ भने अधिकार भनेको कतिपय ठाउँमा लिखित रूपमा पनि प्राप्त हुनसक्छ होइन, जस्तै मौलिक हक भनेर भन्नुहुन्छ होइन। त्यसै गरी अधिकार भन्नाले कानुनी अधिकार, अन्य विभिन्न कानुनहरूले त्यो अधिकारहरू दिएको हुनसक्छ। तपाईँ एउटा कार्यालयमा काम गर्नुहुन्छ भने त्यो कार्यालयले दिने तपाईँलाई अधिकार दिने गर्छ भनेको त्यो काम गर्नका लागि अधिकारको कुरा हो। जस्तै मानौँ तपाईँ एउटा कार्यालयमा कार्यरत हुनुहुन्छ, त्यो कार्यालयमा तपाईँ एउटा मानव अधिकृत हुनुहुन्छ भोलि भने तपाईँले नागरिकतामा सिग्नेचर गर्ने तपाईँको अधिकार हो, तर त्यो तपाईँको हक होइन। हक भन्ने कुरा त तपाईँले न्यूनतम स्यालेरी पाउनुपर्छ होइन, न्यूनतम स्यालेरी पाउनुपर्छ, न्यूनतम मापदण्ड, न्यूनतम स्ट्यान्डर्डको कोठा पाउनुपर्छ, त्यो तपाईँको हक हो। हक भन्ने बित्तिकै माग्ने कुरा र अधिकार भन्ने बित्तिकै प्रयोग गर्ने कुरा हो, त्यसरी बुझ्नु होला है। ओके, मैले यहाँनिर प्रश्न पार्न तपाईँलाई चाहिँ चाहेँ र तपाईँलाई प्रश्न पारेँ होला। र सुजन केसीले भन्नुभएको छ एकदम राम्रो तरिकाले यी सबै कुराहरूलाई चाहिँ समेटेर उहाँले के के भन्नुभएको छ भन्दा हक, अधिकार, स्रोत र अवसरमा समान पहुँच र प्रत्याभूति हुने कुरा होइन, त्यसमा विभेदको अन्त्य हुने कुरा होइन, त्यसै गरी समान हैसियत कायम हुने कुरा नै वास्तवमा सामाजिक समानता हो। साथीहरूलाई मैले यति भनिरहँदाखेरि तपाईँ क्लियर हुनुभयो होला जस्तो लाग्छ है। र तपाईँले चाहिँ अब धेरै अब यो विषयमा चाहिँ धेरै कन्फ्युज हुनु हुँदैन, किनभने हामीले सामान्य बुझ्ने हो, त्यसको चाहिँ बुझाइमा अब डिफ्रेन्स हुँदैन जस्तो लाग्छ। त्यसको कोरमा, त्यसको गहिराइमा गुजेर माने हामी चाहिँ पुगेर सामान्य त्यसको डिफ्रेन्स हामीले पत्ता लगायौँ भने हामीलाई कुनै पनि टपिक्स चाहिँ यो टपिक्स मात्र होइन, कुनै पनि टपिक्स त्यस्तो गाह्रो लाग्दैन जस्तो मेरो आफ्नो अनुभव छ। त्यस कारणले गर्दाखेरि तपाईँले यी कुराहरूमा एकदम ध्यान दिनुहोला भन्न चाहन्छु। ओके, अब त्यसपछि रह्यो कुरो के को त भन्दा सामाजिक सांस्कृतिक रूपान्तरण, परिवर्तन र रूपान्तरण भन्छ है। एन्ड परिवर्तन पनि हो, परिवर्तन र रूपान्तरण हो। ओके, यो भनेको के हो त साथीहरू? त्यसो भए सामाजिक सांस्कृतिक रूपान्तरण, परिवर्तन र रूपान्तरण भनेको के हो त? एउटा भनाइ छ, सबै कुराहरू संसारमा परिवर्तन हुन्छ अरे, तर परिवर्तन बाहेक सबै कुरा परिवर्तन हुन्छ अरे। परिवर्तन जुन छ त्यो शब्द बाहेक सबै कुराहरू परिवर्तन हुन्छ अरे। त्यस कारणले गर्दाखेरि परिवर्तन भनेको नियमित प्रक्रिया हो। परिवर्तन भइरहेको हुन्छ, हरेक ठाउँमा हरेक परिस्थितिमा विभिन्न किसिमका परिवर्तनहरू भइरहेको अवस्था छ। हिजो जुन किसिमको समाज थियो, जुन किसिमको परिवेश थियो, आज त्यो परिवेशमा परिवर्तन आएको छ होइन। तपाईँको स्वरूपमा, तपाईँको लेखाइमा, तपाईँको अनुभवमा, तपाईँको उमेरमा, तपाईँको जिउडालमा, सबै कुराहरूमा एभ्रिथिङ इच एन्ड एभ्रिथिङमा परिवर्तन भइरहन्छ। त्यस कारणले परिवर्तन चाहिँ निरन्तर हुन्छ। तर त्यो परिवर्तन निरन्तर हुने परिवर्तनलाई हामीले रूपान्तरणको रूपमा लिन सक्दैनौँ। रूपान्तरण भन्ने बित्तिकै रूपको अन्तरण, रूप भनेको जुन उसको रूप छ लेआउटमै उसको चेन्ज गर्ने, अर्थात् अलिकति बृहत परिवर्तन हो। परिवर्तन नियमित हो, नियमित हुन्छ भने रूपान्तरण चाहिँ कहिलेकाहीँ हुन्छ है। रूपान्तरण चाहिँ कहिलेकाहीँ हुन्छ। तर रूपान्तरणले चाहिँ धेरै कुराहरूको के गर्छ त भन्दाखेरि रूपान्तरणले धेरै कुराहरूको नीतिको माग गर्छ, त्यसै गरी संरचनाको माग गर्छ है। नीति संरचना स्रोत साधनको माग गर्छ। यसले रूपान्तरण हुने बित्तिकै स्रोत साधनको माग गर्छ है, र त्यसको चाहिँ अब कार्यान्वयनको माग गर्छ। जस्तै उदाहरणको लागि के भन्न चाहेँ भन्दा 2046 सालदेखि एउटा राजनीतिक कुरा, राजनीतिक रूपान्तरणको मात्रै गरेँ। सामाजिक भन्ने बित्तिकै हामीले समाजमा हुने अन्य विभिन्न किसिमका कुराहरूको हामी चर्चा अहिले गर्छौँ। तर 2046 सालदेखि भनौँ न 2072 सालसम्म राज्यमा चाहिँ विभिन्न किसिमका परिवर्तनहरू भइरहे, सामान्य सामान्य परिवर्तनहरू भइरहे। तर ती परिवर्तनले खासै धेरै ठुलो अर्थ राखेनन्। तर जब 2072 सालको संविधान आयो, 2072 सालमा नयाँ संविधान जारी भयो, त्यो संविधान जारी भएसँगै के भयो त भन्दाखेरि मुलुकमा रूपान्तरण भयो। अथवा कसरी रूपान्तरण भयो भन्दा पुरानो तरिकाले चलिरहेको राज्य व्यवस्थामा नै पुरै उलटपुलट भयो, अर्थात् एकात्मक राज्य चाहिँ सङ्घात्मकमा परिणत भयो। अनि मान्छेका सोचहरू, मान्छेका व्यवहारहरू, शैलीहरू, भनौँ न हक अधिकारहरू, ती सबै कुराहरूमा चेन्जेस भयो। त्यस कारणले गर्दाखेरि रूपान्तरण भनेपछि अलिकति बृहत कुरा हो जस्तो लाग्छ, तपाईँले त्यसरी बुझ्नुहोला। अब सामाजिक सांस्कृतिक रूपान्तरणको यहाँनिर चर्चा छ भने पक्कै पनि समाजलाई, संस्कृतिलाई कसरी चेन्जेस ल्याउन सकिन्छ भन्दाखेरि केही कानुनहरू बनाएर, केही चाहिँ भनौँ त्यस्ता किसिमका समाजलाई परिवर्तन गर्ने आधुनिक क्रान्तिक किसिमका भनौँ गतिविधिहरू सञ्चालन गरेर सामाजिक रूपान्तरण हुन सक्छ। जस्तै उदाहरणको लागि हामीले इतिहासमा पढ्ने गर्छौँ, रामशाहको सुधार भनेर पढ्ने गर्छौँ है। तपाईँले सुन्नुभएको, पढ्नु भएको छ। रामशाहले गरेका गतिविधिहरूलाई चाहिँ त्यसले समाजलाई नयाँ आयाममा लग्यो, नयाँ परिवेशमा लग्यो, एकैचोटि त्यसले चाहिँ समाजलाई जम्प गरायो। हो त्यस्ता केही गतिविधिहरू हुन्छन् जसले, जस्तो मुलुकी ऐन आइसकेपछि समाजको चिन्तन नै फरक भयो, समाजले चाहिँ फरक तरिकाले चिन्तन गर्न थाल्यो। कानुन पनि हुँदो रहेछ, कानुन सबैका लागि हुँदो रहेछ, कानुनलाई चाहिँ लागू गर्नुपर्ने रहेछ भनेर समाजको चिन्तनलाई नै परिवर्तन गर्यो, व्यवहारलाई नै परिवर्तन गर्यो। हो त्यस्ता केही गतिविधिहरू हुन्छन् जसले गर्दाखेरि समाजलाई चाहिँ रूपान्तरण गर्नका लागि सहयोग गरिरहेका हुन्छन्। र त्यस कारणले गर्दाखेरि सामाजिक यो जुन रूपान्तरणको कुरा छ है, त्यसको सामाजिक रूपान्तरण नियमित हुने भन्दा अलिकति फरक हो र यो कहिलेकाहीँ हुन्छ, सधैँ नियमित रूपमा हुँदैन। समाज भनेको हामीले बुझेका छौँ, समाज भनेको गतिशील हुन्छ। त्यो गतिशील समाजमा जुन गति हुन्छ हैन, त्यो गति चाहिँ त्यसलाई चाहिँ गतिशीलता दिनको लागि यो रूपान्तरण, समाजलाई गतिशीलता दिनको लागि सामाजिक परिवर्तन र रूपान्तरणको खाँचो पर्छ। रूपान्तरण भन्ने बित्तिकै नयाँ अवस्थामा र नयाँ परिवेशमा प्रवेश गर्नु हो, अर्थात् पहिलेको स्वरूपमा, पहिलेको संरचनामा हैन, पहिलेको चिन्तनमा भिन्नता आउनु नै रूपान्तरण हो भनेर बुझिन्छ। र सामाजिक एवं सांस्कृतिक जुन चेन्ज छ त्यो निरन्तर प्रक्रिया हो, यो क्रमिक रूपमा हुन्छ भने सामाजिक जुन रूपान्तरण छ, रूपान्तरण चाहिँ तीव्र एवं क्रान्तिकारी परिवर्तनको यसले सङ्केत गर्छ। है साथीहरू, अब यति भनिरहँदाखेरि मैले तपाईँलाई यसको सामान्य परिचय तपाईँलाई जानकारी गराएँ। यति भनिसकेपछि अब तपाईँलाई ओके, परिवर्तन सकारात्मक चाहिन्छ कि नकारात्मक भएर नकारात्मक भए पनि हुन्छ सर भन्नुभएको छ। ओके, चेन्जेस भन्ने बित्तिकै दुइटै हुनसक्छ है। चेन्जेस भन्ने बित्तिकै सकारात्मक पनि हुनसक्छ, नकारात्मक पनि हुनसक्छ, अर्थात् त्यो समयानुकूल फरक पनि पर्न सक्छ होइन। जस्तै उदाहरणको लागि होइन, जस्तै उदाहरणको लागि त्यसलाई चाहिँ कसरी भनौँ राज्य व्यवस्थामा लगिन्छ, कसरी त्यसको अभ्यास गरिन्छ भन्ने कुराले पनि असर गर्छ। कुनै पनि नकारात्मक तरिकाले शासन सञ्चालन गर्छु भनेर परिवर्तन सामान्यतया हुँदैन होला जस्तो लाग्छ, तर त्यो अभ्यास गर्दै जाँदाखेरि नकारात्मक हुने हो। राणा शासनका नेपालमा निरङ्कुश शैली भनेर भनिन्छ, तर राणाकालमा पनि धेरै विकासहरू भएका छन्। त्यस कारणले परिवर्तन सकारात्मक कि नकारात्मक भनेर एकैचोटि आइडेन्टिफाई गर्न चाहिँ मुस्किल हुन्छ जस्तो लाग्छ होइन। तर त्यो समय परिवेश अनुसार त्यसको मूल्याङ्कन हुने गर्छ होइन, समय परिवेश अनुसार त्यसको मूल्याङ्कन हुने गर्छ। त्यस कारणले परिवर्तन भनेको सकारात्मक नकारात्मक दुइटै हुनसक्छ त्यसको। तर यहाँनिर कुरो के हो भने हामी विकासको सन्दर्भमा कुरो गरिरहेका छौँ, हामी प्रगतिको सन्दर्भमा कुरा गरिरहेका छौँ, हामी सामाजिक स्तरोन्नतिको कुरा गरिरहेका छौँ, सामाजिक न्यायको कुरा गरिरहेका छौँ, समानताको कुरा गरिरहेका छौँ भने पक्कै पनि सामाजिक सांस्कृतिक रूपान्तरण अर्थात् परिवर्तन पनि सकारात्मक नै हुनुपर्छ भन्ने हो है साथीहरू। सामाजिक परिवर्तनबारे फेरि सर भनेर चाहिँ उपेन्द्र ठाकुरजीले भन्नुभएको छ। ठाकुरजी, समाज भनेको एउटा गतिशील विषय हो। समाज सधैँभरि सबै समयमा अर्थात् एउटै किसिमको रहन सक्दैन। समाज निरन्तर परिवर्तनशील हुन्छ, गतिशील हुन्छ। त्यस कारणले त्यसलाई कसरी गतिशील ल्याउने, गतिशीलता ल्याउने भन्ने विषय नै वास्तवमा सामाजिक परिवर्तनको विषय हो। र यसमा परिवर्तन ल्याउनका लागि विभिन्न यसका एक्टरहरू हुन्छन्, त्यसमा हामी अहिले आउँछौँ। विभिन्न एक्टरहरू हुन्छन्, भनौँ न विद्यालयदेखि लिएर तपाईँको घर परिवारदेखि लिएर अझ सामाजिक परिवर्तनको चाहिँ होइन सुरुवात हुन्छ। घरमा तपाईँले कस्तो किसिमको चाहिँ माहौल पाउनुहुन्छ, कस्तो किसिमको गाइडेन्स पाउनुहुन्छ, त्यसलाई सामाजिक समाज रूपान्तरण गर्नमा सहयोग गर्छ। विद्यालयमा पाउने तपाईँको शिक्षा, राजनीतिक दलहरूको उपस्थिति, कस्तो किसिममा राजनीतिक दलहरूले रूपान्तरणको लागि चाहिँ काउन्सिलिङ गरिरहेका छन् अथवा लबिङ गरिरहेका छन्, नेतृत्व गरिरहेका छन्, त्यो पनि इम्पोर्टेन्ट कुरा हो। त्यसै गरी विश्वव्यापीकरणको जुन लहर हुन्छ त्यो लहरले पनि सामाजिक रूपान्तरणमा चाहिँ असर गरिरहेको हुन्छ। हो, यस्ता विविध कारणहरूले गर्दाखेरि समाजमा जुन चेन्जेस आउँछ त्यो चेन्जेसलाई हामी सामाजिक सांस्कृतिक परिवर्तन भनेर भन्छौँ। तपाईँले सांस्कृतिक परिवर्तनको कुरा सोध्नु भएको छ होइन। अब यसलाई छुट्याएर सामाजिक सांस्कृतिक एउटै ठाउँमा राखेर हेर्नुहोस्। समाज र संस्कृति भनेका अभिन्न विषयहरू हुन्। संस्कृतिलाई चाहिँ प्रवर्धन गर्ने, संस्कृतिलाई चाहिँ अगाडि बढाउने भनेको समाजले नै हो। जब संस्कृति एउटा किसिमको बन्छ त्यसपछि समाज पनि नयाँ किसिमको बन्छ। त्यस कारणले सामाजिक सांस्कृतिक परिवर्तन भनेर एकै ठाउँमा राखेर हेर्नु होला, त्यसलाई फरक फरक नहेर्नु होला भन्न चाहेँ मैले। ओके, अब यति भनिसकेपछि थोरै अब सामाजिक न्याय के हो भन्ने कुराहरू हामीले चर्चा गऱ्यौँ भने अब त्यसको केही डेफिनेसन पनि हामीले यहाँ उल्लेख गऱ्यौँ, तर केही कुराहरू अझ अस्पष्टता भएको रहेछ भने त्यसलाई थोरै म स्पष्ट पार्ने प्रयास गर्नेछु है साथीहरू। सामाजिक न्याय भनेको सोसियल इन्जिनियरिङ हो अरे होइन। सामाजिक न्याय भनेको सोसियल इन्जिनियरिङ हो। कस्तो किसिमको समाज बनाउने, कस्तो किसिमका सबै कुराहरूको व्यवस्था गर्ने भन्ने विषय नै वास्तवमा सोसियल इन्जिनियरिङ हो है। सोसियल इन्जिनियरिङ हो। समाज कस्तो किसिमको बनाउने, समाजको संरचना कस्तो किसिमको बनाउने होइन, कसरी न्याय कायम गर्ने, अर्थात् न्यायमा परिवर्तन हुने बित्तिकै समाज नै नयाँ रूपान्तरण हुन्छ। त्यस कारणले गर्दाखेरि यसलाई सोसियल इन्जिनियरिङ भनेर भनिन्छ अरे। अनि फर्स्ट भर्च्यु अफ डेमोक्रेसी भनेर पनि भनिन्छ, अर्थात् डेमोक्रेसीको पहिलो गुण अरे के यो होइन। सामाजिक न्याय भनेको डेमोक्रेसीको पहिलो गुण हो। यो नभइकन डेमोक्रेसी के हुन्छ, सस्टेन हुन सक्दैन होइन, डेमोक्रेसी सस्टेन हुन सक्दैन। जब सामाजिक न्याय कायम हुन सक्दैन डेमोक्रेसी सस्टेन हुन सक्दैन। अनि त्यसपछि यो भनेको पूर्ण न्यायको होइन प्रत्याभूति गराउने हो, प्रत्याभूति गराउने विधि हो है। पूर्ण न्यायको, समाजमा न्याय मात्रै छ भनेर भएन, त्यसलाई चाहिँ अनुभूति गराउने, पूर्ण अनुभूति गराउने होइन, पूर्ण रूपमा त्यसको चाहिँ पूर्ण न्यायको प्रत्याभूति गराउने, अनुभूति गराउने यो विधि हो। त्यसै गरी यो सैद्धान्तिक होइन साथीहरू, हामी न्यायलाई चाहिँ कतिपय कुराहरू सैद्धान्तिक न्यायको कुरा गर्छौँ होइन, सैद्धान्तिक न्यायको नभई, न्याय नभई यो भनेको एकदम पूर्ण व्यावहारिक न्याय हो, व्यावहारिक न्यायको पाटो हो यो है। अनि यो 25सँग रिलेटेड छ, अर्थात् 25 भनेको के हो त भन्दाखेरि ह्युमन राइट्स डेक्लरेसन होइन, तपाईँले सुन्नुभएको छ होला, ह्युमन राइट डेक्लरेसन, मानवाधिकारको विश्वव्यापी घोषणापत्र 1948 छ जुन, त्यसको चाहिँ आर्टिकल 25सँग है, आर्टिकल 25सँग अर्थात् 25सँग यो रिलेटेड छ। सामाजिक न्याय कायम हुनुपर्छ भन्ने कुराहरूको त्यो व्यवस्था त्यहाँ त्यो ह्युमन राइट डिक्लेरेसन 1948 को विश्वव्यापी घोषणापत्रमा त्यो कुराहरूको उल्लेख गरिएको छ है। यो कुराहरूलाई चाहिँ ध्यान दिनु होला। त्यसै गरी जर्मन चान्सलर बिस्मार्कले यो सोसियल जस्टिस एसजे को कुरा मैले यहाँ सर्ट एसजे लेखेँ, यसको अवधारणा ल्याएका, यति कुराहरू मैले तपाईँलाई टिपाएँ, ल्याएका हुन्। खास गरी होइन यसको अवधारणा चाहिँ जर्मन चान्सलरले बिस्मार्कले ल्याएका हुन् सामाजिक जस न्यायको अवधारणा। र त्यसै गरी मैले विगतमा पनि भनेको थिएँ होला सायद, मत्स्य न्याय, समाजमा मत्स्य न्याय हुन्छ। त्यो मत्स्य न्याय भनेको के हो त भन्दाखेरि ठुला माछाले साना माछालाई खान्छ। यो पानीभित्र चाहिँ माछाहरूको संसारमा के हुन्छ भन्दा ठुला माछाले साना माछालाई खाने एउटा प्र्याक्टिस हुन्छ। हो त्यही प्र्याक्टिस समाजमा पनि छ। ठुलाले न्याय पाउने, साना अन्यायमा पर्ने, ठुलाले चाहिँ भनौँ न सानालाई चाहिँ हेप्ने, दबाउने, हो यस्ता किसिमका अवस्थाहरू सिर्जना हुन सक्छन्। अथवा इलाइट वर्गहरूको क्याप्चर हुने, होइन, धनीमानीको चाहिँ दबाबमा चाहिँ राज्यका नीति कानुन नियमहरू बन्ने, हो यस्ता किसिमका केही भनौँ न अवस्था हुन्छ, त्यो मत्स्य न्यायको अवस्था हुन्छ। हो यो मत्स्य न्याय प्रणालीको है, त्यो प्रणालीको अन्त्य भएको अवस्था है, त्यसको चाहिँ अन्त्य भएको अवस्था नै वास्तवमा सामाजिक न्याय हो। त्यसै गरी अर्को के हुनसक्छ त भन्दाखेरि जुन समाजमा चाहिँ होइन जाति, धर्म, लिङ्ग जस्ता कुराहरूले एवं आर्थिक अवस्थाले गर्दाखेरि न्याय सम्पादनमा र अघि हामीले भनेका कुराहरू आरआरएओ जस्ता कुराहरूमा होइन, समाजमा आरआरएओ, मैले यहाँनिर फेरि तपाईँलाई चाहिँ चारवटा कुराहरू सम्झिन अनुरोध पनि गरेँ। आरआरएओ र न्याय सम्पादनमा विभेद हुनु हुँदैन भन्ने मान्यता हो यो। ओके, यति भनिसकेपछि तपाईँले यो सामाजिक न्यायको बारेमा पूर्णतया परिभाषित हुनुभयो, पूर्णतया परिचित हुनुभयो जस्तो लाग्छ है। सोसियल इन्जिनियरिङको एउटा यो विधि हो, फर्स्ट भर्च्यु अफ डेमोक्रेसी हो, पूर्ण न्यायको प्रत्याभूति गराउने विधि हो। त्यसै गरी यो सैद्धान्तिक न्यायको सैद्धान्तिक पाटो नभइकन यो सैद्धान्तिक न्याय नभएर व्यावहारिक न्यायको विषय हो, न्यायको विषय हो यो है, न्यायको विषय हो। त्यसै गरी यो आर्टिकल 25सँग, धारा 25सँग सम्बन्धित छ। त्यसपछि जर्मन चान्सलर जुन छ बिस्मार्क जुन छन्, उनले चाहिँ यसको अवधारणा चाहिँ ल्याएका हुन्। ओके, त्यसै गरी मत्स्य न्याय प्रणालीको चाहिँ अन्त्य भएको अवस्था हो र समाजमा आरआरएओ अथवा न्याय सम्पादनमा चाहिँ विभेद हुनु हुँदैन भन्ने मान्यता यसले चाहिँ राख्छ भनेर यसरी सामाजिक न्यायको बारेमा अलिक डिटेलमा मैले भनेको छु, किनभने सामाजिक समानता चाहिँ अलिक सानो पाटो हो र न्याय भनेको महत्त्वपूर्ण विषय हो। सामाजिक समानताको प्राप्तिको लागि सामाजिक न्याय कायम हुनुपर्छ। सामाजिक समानता यो न्यायको माध्यमद्वारा कायम गर्ने हो। त्यस कारणले गर्दाखेरि तपाईँलाई चाहिँ मैले के भने त भन्दाखेरि यी दुईवटा कुराहरू यहाँ सुरुमा भनेर त्यसपछि एन्ड अफ पुसको कुरा गरेँ होइन, पूर्णतया होइन न्यायको प्रत्याभूतिको अवस्था पुस है, यो पुसको महिना छ है, पुसको 25 गते सम्झिनुहोस् है, एकदमै पुसको 25 गते जर्मन चान्सलर बिस्मार्क हैन, मत्स्य न्याय प्रणाली र यो न्याय सम्पादनका कुरा गर्नुहोस् हैन। पुसको 25 गते जम्ने भन्ने किसिमको हैन, पुसको 25 मा एकदम चिसो हुन्छ। त्यो चिसोका कारणले गर्दाखेरि मान्छेहरू चिसोका कारणले गर्दाखेरि जम्ने सम्भावना हुन्छ भनेर यसरी यसलाई एउटा सूत्रबद्ध रूपमा पनि तपाईँ राख्न सक्नुहुन्छ। यद्यपि मैले सूत्रमा धेरै विश्वास गर्दिनँ, तर पनि यसलाई तपाईँले सर्टकटको रूपमा पुसै 25मा जम्ने भनेर त्यसरी उल्लेख गर्न सक्नुहुन्छ साथीहरू। तपाईँलाई सजिलो लाग्छ, राम्रो लाग्छ भने त्यसरी जान सक्नुहुन्छ। ओके, कमलेश्वर चौधरीजीले भन्नुभएको छ, सर हिजोको ग्लोबलाइजेसन टपिक्स पढाइ के भन्नुभयो, पढाइ नै भएन, कहिले हुन्छ भनेर भन्नुभएको छ। होइन, ग्लोबलाइजेसनको बारेमा हामीले सामान्य छलफल गरेका थियौँ, विश्वव्यापीकरणको बारेमा। त्यसको हामी सुझावहरू दिइरहँदाखेरि अलिकति टेक्निकल प्रब्लम आएको कारणले गर्दाखेरि समस्या भएको हो, नभए चाहिँ लगभग अन्त्य गरिसकेका थियौँ। अब बाँकी कुराहरू, थप कुराहरू तपाईँले आफै पनि खोज्ने प्रयास गर्नुहोला र त्यो टपिकलाई अहिले यहाँनिर ल्याएर नजोडौँ जस्तो लाग्छ मलाई। ओके, फुलाराम चौधरीजीले भन्नुभएको छ मत्स्य न्याय फेरि भनिदिनु न सर भनेर भन्नुभएको छ। मत्स्य न्याय भन्ने बित्तिकै तपाईँले के बुझ्नु पर्यो त भन्दाखेरि साथीहरू एउटा है यो तपाईँले माछा देख्नुभयो है, यो माछाले के गर्छ त भन्दाखेरि हैन, यो माछाले के गर्छ त भने यो ठुला माछा, यी ठुला माछा छन् हैन, यो ठुला माछाले साना माछालाई हो, माछाको चित्र बन्यो कि बनेन, एकदम एकदम है। समाजमा चाहिँ के हुन्छ भन्दा यो ठुला माछाले साना माछालाई चाहिँ खाने एक किसिमको के हुन्छ, ट्रेन्ड हुन्छ। र त्यो समाजमा पनि तपाईँ हैन एकदम ठुलो हुनुहुन्छ, तपाईँसँग स्रोत साधन सम्पन्न छ, तपाईँ धनी हुनुहुन्छ भने त्यो धनी भएका कारणले गर्दाखेरि तपाईँले गरिबको चाहिँ अवसरहरू लिइदिने हैन, गरिबलाई चाहिँ दिएको सुविधाहरू तपाईँले लिइदिने हो, त्यस्ता किसिमको व्यवस्थाहरू हुन्छ। वास्तवमा त्यो हैन त्यो जुन हुन्छ त्यो प्रणालीलाई नै वास्तवमा मत्स्य न्याय प्रणाली भन्छ। अथवा ठुलाले सानालाई चाहिँ हेर्ने यही भइरहेको छ समाजमा हैन। जो धनी हुन्छ, जसको पावर पुग्छ, जसले चाहिँ केही गर्न सक्छ, माथिसम्म पहुँच राख्न सक्छ, वास्तवमा उसको सुनवाई हुन्छ भने गरिबको सुनवाई हुँदैन, धनीको सुनवाई हुँदैन। यो नेपालमा मात्र होइन, यो विश्वव्यापी ट्रेन्ड हो, विश्वमा नै त्यस किसिमको देखिन्छ। त्यस कारणले यो हुनु हुँदैन भन्ने मान्यता नै वास्तवमा सामाजिक न्याय हो। मैले यति भन्न चाहेँ तपाईँलाई। ओके, साथीहरूको कमेन्टहरू एकदम फुलाराम चौधरीजीले thank you भन्नुभएको छ, तपाईँले बुझ्नुभयो होइन, त्यसको लागि चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद छ। ओके, मैले प्र्याक्टिकल्ली बुझ्ने प्रयास गराइरहेको छु। यो सामाजिक न्यायको कुराहरू आयो, सामाजिक समानता सबै कुराहरू आए है। यसको परिभाषा मैले तपाईँहरूलाई भने, यसको बारेमा चाहिँ जानकारी गराएँ। अब तपाईँले चाहिँ यी कुराहरूलाई मैले मर्ज गरेर एकै ठाउँमा राखेर भन्छु। तपाईँले अलग अलग च्याप्टर वाइज छुट्याउने प्रयास नगर्नुहोला। च्याप्टर वाइज छुट्याउने प्रयास गरे पनि तिनै कुराहरू हुन्छन्, जस्तै सामाजिक न्याय, समानता है, समानता र रूपान्तरण भन्नुहोस् अथवा परिवर्तन भन्नुहोस् है, भन्नुहोस् अथवा परिवर्तन का पूर्व शर्त के के हुन् त? ल भन्नुहोस् त साथीहरू। सामाजिक न्याय, सामाजिक समानता, सामाजिक न्याय र समानता तथा सामाजिक सांस्कृतिक रूपान्तरणका लागि के के पूर्व शर्तहरू हुन सक्छन्, के के चाहिन्छन् त्यो भनिदिनु होला तपाईँले कृपया। म त्यसमा आउँदैछु अब। त्यसपछि क्रमशः हामी अगाडि बढ्नेछौँ। के हुँदाखेरि यो कायम हुनसक्छ भनेर भन्दाखेरि सामाजिक सुरक्षा पहिले कि सामाजिक न्याय भनेर भन्नुभएको छ। पहिले सामाजिक न्याय आवश्यक पर्छ, सामाजिक सुरक्षा पछिको पाटो हो है मित्र। त्यस कारणले सामाजिक न्यायको अवधारणा झनै सामाजिक सुरक्षाको अवधारणा भन्दा झनै 100 वर्ष अगाडि नै सामाजिक न्यायको अवधारणा आएको हो। त्यस कारणले सामाजिक न्याय पुरानो अवधारणा हो, त्यसरी बुझ्नुहोला। रुल अफ ल चाहिन्छ भनेर भन्नुभएको छ। ओके, बडो राम्रो कुरा आयो, रुल अफ ल हो, रुल अफ ल चाहिन्छ। तपाईँका कुराहरू मैले लिन्छु है त। ओके साथीहरू, मैले एउटा फिगर बनाएँ। यो फिगरमा होइन यसका चाहिँ पूर्व शर्त भनेर यहाँ उल्लेख गरेँ। मैले धेरै लामो टाइटल लेखिनँ। पूर्व शर्तहरू के के चाहिन्छन् भन्दाखेरि रुल अफ ल भन्नुभयो। पहिलो चाहिने रुल अफ ल होला त मित्र, तपाईँले प्रायोरिटी बेसमा भन्न सक्नुहुन्छ। पहिलो चाहिने रुल अफ ल हो त प्रजातान्त्रिक शासन भन्नुभएको छ। बडो गफ दिनुभयो उहाँले, ठुल्ठुलो कुरो गर्नुभयो सुजन विशीजीले। संविधानवाद, ओहो अझै ठुलो कुरो गर्नुभयो।
है। ठुलो कुरो गर्ने होइन मित्र, लेखाइ तपाईँको सिम्पल हुनुपर्छ, साधारण हुनुपर्छ र सामान्य कुराहरू, व्यावहारिक कुराहरू लेख्नुपर्छ जस्तो लाग्छ मलाई। त्यो पनि चाहिन्छ, नचाहिने होइन, होइन। तर प्रजातान्त्रिक शासनभित्र, लोकतान्त्रिक शासनभित्र के पर्छन् त भन्दा त्यसका लोकतान्त्रिक मूल्य मान्यताका पाटाहरू हेर्नुहोस् न, संविधानवादका चाहिँ अवधारणामा के के पर्छन् त भन्दाखेरि त्यो कुराहरूलाई समेट्नुहोस् न है। ओके ओके, त्यस्ता अलिक बृहत कुरालाई भन्दा पनि एकदम माइन्युट कुराहरूलाई लेख्नुहोस्। मैले तपाईँको अस्तिका क्लासहरूमा पनि पक्कै भनेको छु होला, व्यावहारिक कुरा भन्दा पनि भनौँ त्यसलाई चाहिँ एकदम प्र्याक्टिकल कुरा चाहिँ भन्ने हो सुझावहरूमा है साथीहरू। यसका पूर्व शर्तहरूमा अथवा जे कुराहरू पनि तपाईँले गर्दाखेरि व्यावहारिक कुरा चाहिँ एकदम सामान्य कुराहरू भन्नुभयो हुन्छ। खै त तपाईँहरूको कमेन्टहरू आएनन्। ओके, thanks sir भन्नुभएको छ। मैले सुझावको रूपमा दिएको सुजनजी, तपाईँलाई चाहिँ अन्यथा यसलाई नलिनु होला होइन। ठुलोभन्दा पनि व्यावहारिक कुरा भन्ने हो कि मैले यहाँ तपाईँलाई चाहिँ कमेन्टहरू किन गर्न लगाइरहेको छु भन्दाखेरि मैले यहाँ भनेर मैले जानेर धेरै कुराहरू सरस्वती तपाईँलाई पढाएर जाउँला, तर त्यसको अर्थ धेरै हुँदैन, किनभने त्यो अर्थ त्यो हुन्छ जुन कुराले तपाईँलाई भित्रैसम्म टच गर्छ, जुन कुराले तपाईँको आगामी दिनमा चाहिँ चेन्जेस ल्याउँछ। ओहो, राजु गौतमजीले पनि त्यस्तै कुरा गर्नुभयो, सुशासन भन्नुभयो, धेरै ठुलो कुरा गर्नुहोस्, सुशासन भनेको त एकदम बृहत कुरा गर्नुभयो तपाईँले। त्यसभित्रका इन्डिकेटरहरू, त्यसभित्रका साना साना टर्म्सहरूलाई चाहिँ लिनुहोस् है। सचेत नागरिक भन्नुभएको छ सुमन शाक्यजीले, बडो राम्रो कुरा गर्नुभयो है। नागरिक सचेतना, पहिलो कुरा नागरिक सचेतना पनि चाहिन्छ। पहिलो कुरा नागरिक सचेतना चाहिन्छ। अवेर होइन, पब्लिक चाहिँ अवेर भयो भने उनीहरूले चाहिँ त्यसको बारेमा चाहिँ धेरै कुराहरू गर्न सक्छन्, सामाजिक न्याय कायम गर्ने क्षेत्रमा चाहिँ योगदान गर्न सक्छन्। प्रजातान्त्रिक शासन होइन, यहाँ के भन्नु, विभेदको अन्त्य भन्नुभयो होइन प्रदीप रिजालजीले, विभेदको अन्त्य भएको हुनुपर्छ, समान सहभागिता र छलफल हुनुपर्छ। ओके, दिनेश घिमिरेजीले बडो राम्रो कुरा गर्नुभयो, समान सहभागिता र छलफल, सहभागिताका कुराहरू यहाँ आए होइन। पार्टिसिपेसन चाहिन्छ, नागरिक सचेतना पनि चाहिन्छ, उनीहरूको सहभागिता पार्टिसिपेसन पनि चाहिन्छ। नोट उपलब्ध गराउनु पर्यो, नेत्र विष्टजीले भन्नुभएको छ। कतिको नोट तपाईँलाई उपलब्ध गराउनु पर्यो? 100, 1000, 500। ओके, यी कुराहरू तपाईँलाई म एकदम नोट लेख्ने हिसाबले नै उपलब्ध गराइरहेको छु, यसैबाट नोट बनाउन सक्नुहुन्छ। तपाईँसँग पुस्तक पक्कै छ, पुस्तकलाई पनि हेर्नुहोला। बाँकी कुराहरू म म्यानेजमेन्ट टिमसँग कुरा गरिदिन्छु है। ओके, विभेदको अन्त्य भन्नुभएको छ प्रदीप रिजालजीले होइन, विभेदको अन्त्य अर्थात् यसले गर्दाखेरि पनि सामाजिक न्याय कायम हुनसक्छ होइन। यो पनि भनौँ न, यो पनि पूर्व शर्तको रूपमा रहन सक्छ। अवसरमा पहुँच हुनुपर्छ भन्नुभएको छ, बडो राम्रो कुरा गर्नुभएको छ होइन। यो अवसरमा सबैको समान पहुँच हुनुपर्छ, पहुँचको वातावरण सिर्जना हुनुपर्छ है। तपाईँले भन्नुभएको अवसरमा पहुँच हुनुपर्छ, सेवा सुविधामा समान पहुँच हुनुपर्छ होइन। आरआरएओका कुराहरू, यी कुराहरूमा समान पहुँच हुनुपर्छ, स्रोत साधनको वितरणमा न्याय हुनुपर्छ होइन, सामाजिक विकृति विसङ्गतिको अन्त्य हुनुपर्छ। बडो राम्रो कुरा गर्नुभयो। सामाजिक विकृतिको अन्त्य, मैले तपाईँलाई छुट्टै यो किसिमको कुराहरू नोटमा आउँदैन है साथीहरू, यो मैले तपाईँलाई अहिले नै जानकारी गराएर राखेँ, किनभने नोटमा फरक ढङ्गले आउँछ, फरक किसिमको आउँछ। तर एक्जाम पोइन्ट अफ भ्यूले यसरी चाहिँ तपाईँले लेख्नुभयो, बहुआयामिक ढङ्गले लेख्नुभयो भने त्यसले चाहिँ विशेष किसिमले तपाईँलाई सहयोग गर्ने होइन, गर्ने गर्छ। त्यस कारणले गर्दाखेरि तपाईँले त्यो कुराहरूमा ध्यान दिनुहोला। ओके, सामाजिक विकृति, तपाईँले समाजभित्र मात्रै घुमिरहनु भएको छ, समाजभित्र मात्रै घुमिरहनु भएको छ, केही कुराहरूसम्म कानुनमा जानुभयो, त्यसबाहेक अरू के कुराहरू हुन सक्छन्? तपाईँलाई लाग्दैन कि राज्य सञ्चालक जो हुन्छन्, राज्य सञ्चालकको चिन्तनमा चाहिँ परिवर्तन आउनुपर्छ? तपाईँलाई लाग्दैन कि राजनीतिक स्थायित्व हुनुपर्छ, राजनीतिक प्रणालीको चाहिँ होइन सङ्क्रमणको चाहिँ राजनीतिक सङ्क्रमणको अन्त्य हुनुपर्छ? तपाईँलाई लाग्दैन कि आर्थिक वृद्धिहरू हुनुपर्छ, जस अन्तर्गत चाहिँ स्रोत साधनको वितरणमा न्याय हुनुपर्छ, रोजगारीहरू सिर्जना हुनुपर्छ होइन, यस्ता कुराहरू हुनुपर्छ? तपाईँलाई लाग्दैन कि लाभको वितरण चाहिँ पूर्ण रूपमा हुनुपर्छ, मानव अधिकारको प्रत्याभूति हुनुपर्छ? तपाईँलाई लाग्दैन कि गरिबी बेरोजगारी जस्ता कुराहरूमा अन्त्य हुनुपर्छ होइन? पक्कै पनि हो, यस्ता कुराहरूमा चाहिँ परिवर्तन हुनुपर्छ, चेन्जेस हुनुपर्छ, त्यसपछि मात्रै सामाजिक न्याय, समानता र रूपान्तरण हुनसक्छ। विशाल केसीजीले भन्नुभएको छ मानवाधिकारको अवस्था हुनु पर्यो है, मानव अधिकारको कुराहरू हुनु पर्यो। तपाईँले के हुनु पर्यो त भन्दाखेरि फ्रिडम अफ मैले तिनवटा कुराहरू भनेको थिएँ अस्ति होइन, राइट, भोइस एन्ड चोइस यसमा चाहिँ स्वतन्त्रता हुनु पर्यो, समानता कायम गर्नका लागि, न्याय कायम गर्नका लागि है साथीहरू। त्यसै गरी राजनीतिक प्रणालीको स्थायित्वको कुराहरू पनि यहाँनिर यति बेला गरिहालौँ। राजनीतिक स्थायित्व अथवा सङ्क्रमणको अन्त्य भन्नुहोस् हैन। कतिपय साथीहरूले राजनीतिक अस्थिरता भनेर भन्नुहुन्छ। अब अस्थिरता तपाईँले भनिरहनु ठिक हुन्छ जस्तो लाग्दैन हैन। अस्थिरता भन्ने कुरा कुनै बेलामा कुनै समयमा थियो होला, तर अब यस्तो किसिमको अस्थिरता छैन। अब चाहिँ सङ्क्रमणको कुराहरू हुनसक्छ। सङ्क्रमण चाहिँ जहिले पनि चलिरहन्छ, किनभने सङ्क्रमण भनेको एउटा यस्तो चिज हो जुन चाहिँ नियमित निरन्तर रूपमा चलिरहन सक्छ। अर्थात् सङ्क्रमण भनेको अभावको अवस्था हो। कस्तो किसिमको अभाव भन्दाखेरि हामीले आवश्यक नीति कानुनहरू नहुनु, स्रोत साधनहरू नहुनु, अनि त्यसलाई चाहिँ कार्यान्वयन गर्न नसक्नु जस्ता कुराहरू नै वास्तवमा सङ्क्रमणको अवस्था हो। त्यस कारणले त्यो पनि एउटा समस्याको रूपमा रहेको हुनसक्छ। त्यसै गरी गरिबी बेरोजगारी जस्ता कुराहरू, गरिबी बेरोजगारी जस्ता कुराहरू पनि यसका को अन्त्यको पनि यसको पूर्व शर्त हुनसक्छ। त्यसै गरी अन्य कुराहरूमा तपाईँले चाहिँ भनिरहनु भएको छ, सांस्कृतिक विविधताको व्यवस्थापन हुनुपर्छ भनेर भन्नुभएको छ। एकदमै बडो राम्रो कुरा गर्नुभएको छ। सबैको लागि यसमा उचित सम्बोधन हुनुपर्छ, सबैको सम्बोधन हुनुपर्छ, अर्थात् विविधताको सम्बोधन भन्नु सक्छ यसलाई, विविधताको सम्बोधन हुनुपर्छ हैन। समाजमा विविधता हुन्छ, त्यो सबैको सम्बोधन, सबैको आइडेन्टिटी त्यहाँनिर रहनुपर्छ। त्यसै गरी आर्थिक सूचकहरूमा सुधार हुनुपर्छ हैन, आर्थिक सूचकहरूमा सुधार हुनुपर्छ। तपाईँको प्रति व्यक्ति आय बढेको खण्डमा हैन, तपाईँको चाहिँ भनौँ न तपाईँको पर क्यापिटा इन्कम बढेको खण्डमा, तपाईँको रोजगारीकोबाट चाहिँ आम्दानीहरू बढेको खण्डमा हैन, तपाईँका अन्य कुराहरूमा सुधार भएको खण्डमा सामाजिक न्याय समानता कायम हुनसक्छ। सामाजिक परिवर्तनले पनि स्थायित्व पाउँछ र त्यसले पनि वास्तवमा मूर्त रूप पाउँछ। त्यस कारणले साथीहरू यी कुराहरूलाई नै वास्तवमा यी कुराहरूलाई नै हामी के भन्न सक्छौँ भन्दाखेरि यी कुराहरूलाई नै हामी के भन्न सक्छौँ त भन्दा सामाजिक न्याय, समानता र सामाजिक रूपान्तरणका लागि यी पूर्व शर्तहरू हुन्छन्। त्यसै गरी शिक्षा प्रणालीमा अन्य मैले अघि तपाईँलाई सुरुमा भनेको थिएँ, शिक्षा प्रणालीमा आउने परिवर्तन, हैन, तपाईँको इन्डिभिजुअल उसमा आउने परिवर्तन, सोचमा आउने परिवर्तन, त्यसै गरी लाभको वितरण हैन, लाभको वितरण कसरी भइरहेको छ, अथवा सीमित वर्गले पाइरहेका छन् कि सबैले पाएका छन् कि हैन, लाभको वितरण जस्ता यी यावत कुराहरूले गर्दाखेरि यी कुराहरू चाहिँ के के हुन सक्छन् त भन्दा साथीहरू सामाजिक न्याय, समानता र मैले यसलाई मेचेँ र सामाजिक न्याय, समानता र सामाजिक रूपान्तरणका लागि यी पूर्व शर्तहरू हुन्छन्। तपाईँले त्यसरी बुझ्नुहोला है। ओके, अब यसपछि अब नेपालमा के छ त सामाजिक न्याय र समानताको अवस्था, संवैधानिक व्यवस्था के छ भन्ने कुरातर्फ थोरै जाउँ है। नेपालमा संवैधानिक र कानुनी व्यवस्था के छ त, नेपालको अवस्था के छ हैन, अवस्था, संवैधानिक व्यवस्था, अवस्थाको बारेमा थोरै हामी चित्रण गरौँ है। नेपालको संविधान तपाईँले अहिले हेर्नुभयो भने संविधानमा विभिन्न मौलिक हकहरूको व्यवस्था गरेको छ, जसले चाहिँ सामाजिक न्याय हैन, मौलिक हकको व्यवस्था गरेको छ। त्यस अन्तर्गत चाहिँ धारा 18ले के भन्छ त भन्दाखेरि समानताको हकको कुरा गर्छ, समानताको हकको कुरा गर्छ। त्यसै गरी धारा 42ले चाहिँ सामाजिक न्यायको कुरा गर्छ। त्यसै गरी संविधानको धारा 50मा सामाजिक उद्देश्य हो, मुलुकको राज्यको चाहिँ सामाजिक उद्देश्य रहेको छ। धारा 51मा के छ साथीहरू, राज्यका नीतिहरू छन् हैन। राज्यका नीति अन्तर्गत पनि तपाईँको धारा 51को पनि 51मा चाहिँ के के नीतिहरू छन् भन्दाखेरि सामाजिक सांस्कृतिक रूपान्तरण सम्बन्धी नीति छन्। के नीति छन् त भन्दाखेरि सामाजिक सांस्कृतिक रूपान्तरणको नीति छ, रूपान्तरण सम्बन्धी नीति छ हो। त्यसै गरी पछाडि त्योभन्दा पछाडि पनि अन्य अन्य व्यवस्थाहरू गरेको छ। आधारभूत आवश्यकता सम्बन्धी नीति छ, सामाजिक न्याय सम्बन्धी नीति छ, नीति छ। विभिन्न किसिमका समावेशी सिद्धान्तको अवलम्बन गरिएको छ हैन, विभिन्न समावेशी सिद्धान्तको अवलम्बन गरिएको छ साथीहरू। त्यसै गरी अर्को गरिएको भनेको विभिन्न किसिमका आयोगहरूको, संवैधानिक आयोगहरूको, समावेशी आयोगहरूको व्यवस्था गरिएको छ। अनि विभिन्न समावेशी आयोगहरू, त्यसै गरी दलित आयोग, जनजाति हैन, आदिवासी जनजाति आयोग, थारू आयोग लगायत विभिन्न किसिमका आयोगहरूको व्यवस्था गरेको छ। हो यस्ता किसिमका विभिन्न संवैधानिक व्यवस्थाहरू छन् हैन, संविधानमा भएका व्यवस्थाहरूलाई चाहिँ हामी यसरी हेर्न सक्छौँ है। तपाईँले चाहिँ यसरी हेर्नुहोला, यी विभिन्न व्यवस्थाहरू गरेका छन्। ती व्यवस्थाहरूमा के के छन् सरस्वती तपाईँले हेर्ने प्रयास गर्नुहोला र अध्ययन गरेर ती कुराहरूको निचोड निकाल्ने प्रयास गर्नुहोला। त्यसमा धेरै कुराहरू छैनन्, जस्तो मौलिक हक अन्तर्गत चाहिँ मौलिक हकको व्यवस्था गरेको छ, 31वटा मौलिक हकहरूको व्यवस्था गरेको छ। ती 31वटा मौलिक हकहरूले के भनेका छन् त भन्दाखेरि जनताको भनौँ नागरिकको विभिन्न किसिमका हकहरूको सुनिश्चित त्यहाँ गरेका छन्, अर्थात् उनीहरूले समानताको हक पाउने कुराहरू गरिएको छ। समान सबै पनि कुनै पनि व्यक्ति चाहिँ कुनै किसिममा चाहिँ विभेदमा पर्नु हुँदैन, सबैलाई समान व्यवहार राज्यबाट गरिनुपर्छ भन्ने कुरा चाहिँ धारा 18 को समानताको हकले भन्छ भने धारा 42 मा रहेको सामाजिक न्यायको हकले सामाजिक न्याय कायम गर्नुपर्ने कुराहरू गर्छ र त्यसै गरी हैन सामाजिक न्याय कायम गर्ने पर्ने कुराहरू गर्छ र सामाजिक उद्देश्य पनि रहेको छ, सामाजिक उद्देश्य संविधानमा रहेको छ, राज्यको सामाजिक उद्देश्य र त्यसमा चाहिँ विभेदको अन्त्य गर्ने कुराहरू, सामाजिक न्यायका हैन सामाजिक न्यायका पाटोहरूमा ध्यान दिनुपर्ने कुराहरू, स्रोत साधनको वितरणमा न्याय गर्नुपर्ने कुराहरू, सबैले चाहिँ बाँच्न पाउने कुराहरूको त्यहाँ सुनिश्चितता गर्छ। र धारा 51 मा राज्यका नीतिहरू छन्, त्यस अन्तर्गत चाहिँ एउटा नीति छ र सामाजिक सांस्कृतिक रूपान्तरण सम्बन्धी नीति र त्यसै गरी अर्को छ सामाजिक न्याय र न्याय सम्बन्धी नीति पनि रहेको छ धारा 51 मै। र समावेशी सिद्धान्तको अवधारणा चाहिँ अवलम्बन गरेको छ, त्यसका पछिल्ला धाराहरूमा संवैधानिक आयोगहरूको व्यवस्था गरिएको छ। यी लगायत अन्य थुप्रै व्यवस्थाहरूले मुलुकमा सामाजिक न्याय कायम गर्ने, सामाजिक समानता कायम गर्ने र ओके साथीले यहाँ सम्झाउनु भयो सामाजिक न्याय र समावेशीकरण सम्बन्धी नीति भनेर भन्नुभएको छ, बडो राम्रो कुरा गर्नुभएको छ। सामाजिक न्याय र सामाजिक समावेशीकरण पनि त्यसमा जोडिएको विषय हो, त्यो सम्बन्धी नीतिहरू छ। यस्ता विभिन्न किसिमका व्यवस्थाहरू गरिएका छन्। जस्तो धारा 42 मा के छ त भन्दाखेरि हैन महिला, दलित, आदिवासी, जनजाति, मधेसी वा किसान, मैले यहाँ थोरै तपाईँलाई संविधानमै भएको कुरा अध्ययन गरेर सुनाएँ। मधेसी, किसान वा मजदुर वा आर्थिक, सामाजिक वा सांस्कृतिक दृष्टिकोणले पिछडिएको वर्ग वा बालक वा वृद्ध वा अपाङ्ग वा शारीरिक वा मानसिक रूपले अशक्त व्यक्तिको संरक्षण गर्ने, उनीहरूको सशक्तिकरण गर्ने वा विकासका लागि राज्यले कानुनद्वारा विशेष व्यवस्था गर्न सक्ने प्रावधान राखेको गरिएको छ हैन धारा 42 मा। हो यस्ता कुराहरू तपाईँले चाहिँ हेर्नुहोला, मैले डिटेलमा तपाईँलाई हेर्नलाई अनुरोध गरेँ। र यी संवैधानिक व्यवस्थाहरूको कुरा गरेँ र अन्य कानुनहरूमा पनि विभिन्न व्यवस्थाहरू गरिएको छ, विभिन्न व्यवस्थाहरू गरिएका छन् र ती व्यवस्थाहरूले गर्दाखेरि मुलुकमा सामाजिक न्याय कायम हुने अवस्था सिर्जना भएको छ, सामाजिक समानता कायम हुने अवस्था सिर्जना भएको छ र समाजमा रूपान्तरण, सामाजिक सांस्कृतिक रूपान्तरणको अवस्था सिर्जना भएको छ। यति चाहिँ मैले यहाँहरूलाई उल्लेख गरेँ। र त्यसका साथसाथै अन्य कुराहरूमा चाहिँ जस्तो अब केमा ध्यान दिन सकिन्छ भन्दा जस्तो नागरिक अधिकार ऐन नै व्यवस्था भएको छ, नागरिकको अधिकार ऐन 2013 को व्यवस्था गरिएको छ, क्षतिपूर्ति ऐन छ 2019 तपाईँले सुन्नुभएको होला, श्रम ऐन छ 2074 होइन, श्रममा विभेद गर्न नहुने कुराहरू छ। त्यसै गरी योगदानमा आधारित सामाजिक सुरक्षा ऐन छ 2074 मा। तपाईँले अघि एकजना साथीले कमेन्ट गर्दै हुनुहुन्थ्यो सामाजिक सुरक्षा के अगाडि के सामाजिक न्याय भनेर, सामाजिक होइन सुरक्षा सम्बन्धी ऐन पनि आएको छ 2075 मा। त्यसै गरी अन्य विभिन्न किसिमका ऐन कानुनहरू मुलुकमा विद्यमान रहेका छन्। विभिन्न संस्थाका संरचनाहरूको व्यवस्था गरिएको छ, विभिन्न संरचनाहरू सङ्गठनहरू त्यसका लागि चाहिँ खोलिएका स्थापना गरिएको अवस्था पनि छ। त्यस कारणले गर्दाखेरि तपाईँले यी कुराहरूमा, यी पक्षहरूमा ध्यान दिनुहोला। ओके, यति भनिसकेपछि सामाजिक न्यायका तपाईँले सामाजिक न्याय, समानता र रूपान्तरणका चाहिँ पूर्व शर्तहरूको बारे हामीले चर्चा गऱ्यौँ। र अब हामीले नेपालमा सामाजिक समानता न्यायका चुनौतीहरू के छन् हामी थोरै त्यसमा जाउँ है त साथीहरू। हामी केमा जाउँ त भन्दा र चुनौती भन्नुहोस् अथवा समानता भन्नुहोस्, समस्या भन्नुहोस् होइन, जे पनि भन्न सक्नुहुन्छ। यसमा चाहिँ मैले सामाजिक सांस्कृतिक रूपान्तरणलाई चाहिँ इन्क्लुड गरेको छैन, त्यसलाई छुट्टै हामी छलफल गरौँला। सामाजिक न्याय र समानता भनेको सँगसँगै आउने विषय भएका कारणले गर्दाखेरि यिनीहरूका चुनौती के छन्, के हुनसक्छ भन्नुहोस् त साथीहरू। यसका चुनौती विभिन्न चुनौतीहरू छन् होइन, जसको कारणले गर्दाखेरि ती चुनौती भएकै कारणले गर्दाखेरि सामाजिक न्याय र समानता कायम हुन सकेको छैन, पूर्ण रूपमा त्यसको प्रत्याभूति हुन सकेको छैन। तर तपाईँले भन्न सक्नुपर्छ कि के छन् चुनौती, वास्तविक चुनौती के छन् भनेर भन्न सक्नुपर्छ है साथीहरू। जसरी अब तपाईँले धेरै भनौँ न यसको बारेमा धेरै भन्दा पनि है, यसका बारेमा धेरै भन्नुपर्दा पनि तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ भन्दा अघि मैले तपाईँलाई जुन पूर्व शर्तका कुराहरू गरेको थिएँ, सामाजिक न्याय, समावेशिक सामाजिक समानता र सामाजिक सांस्कृतिक रूपान्तरणका चाहिँ जुन पूर्व शर्तहरू थिए के के चाहिन्छ, वास्तवमा ती कुराहरूको अभाव छ कि होइन, ती कुराहरू प्राप्त गर्न सकेको छैन कि ती कुरा प्राप्त गर्नुपर्ने छ कि, वास्तवमा चुनौती भनेको ती नै हुन्। त्यस कारणले तपाईँले सामाजिक समानता कायम गर्न देखेका चुनौतीहरूलाई उल्लेख गर्न सक्नुहुन्छ। ओके, जस्तै मैले सुरुवात गरेँ, नीतिगत चुनौती छ हो, एउटा नीतिगत चुनौती। सामाजिक न्याय कायम गर्नका लागि पर्याप्त नीतिहरू छैनन् होइन। नीतिगत चुनौती भन्ने बित्तिकै तपाईँले धेरै यसमा टाउको दुखाउनु पर्ला जस्तो मलाई लाग्दैन। पर्याप्त नीति छैनन् भन्नुहोस् एउटा है, हो, पर्याप्त नीति भन्ने बित्तिकै कानुन पनि यसमा संलग्न हुन्छ है, कानुन पनि संलग्न हुन्छ। तपाईँलाई चाहिँ म थोरै जानकारी गराउन चाहेँ, पहिले नीति पहिले आउँछ कि कानुन पहिले आउँछ साथीहरू, मलाई एकचोटि भनिदिनु होला। कानुन र नीतिमा के डिफ्रेन्स छ है, तपाईँले यो शाब्दिक अर्थ पनि बुझ्नुपर्ने हुन्छ, डिफ्रेन्स के छ र कानुन अथवा नीतिमा कुन पहिले आउँछ त्यो भनिदिनु होला तपाईँले आफ्नो कमेन्ट मार्फत है। कुन पहिले आउँछ साथीहरू ल भन्नुहोस् त, नीति पहिले आउँछ कि कानुन पहिले आउँछ अथवा के चाहिँ पहिले आउँछ भन्ने कुराहरू भनिदिनु होला। ओके, नीतिका चुनौती छ, त्यस कारणले गर्दाखेरि कानुन पहिला आउँछ भनेर चाहिँ फुलाराम चौधरीले भन्नुभएको छ। कानुनमा टेकेर नीति बनाइन्छ जस्तो लाग्छ भनेर भरत प्रसाद पौडेलजीले भन्नुभएको छ। सुमनले नीति भन्नुभएको छ पहिले, कानुन पहिला कमलले भन्नुभएको छ, अर्जुनले पोलिसी फर्स्ट भन्नुभएको छ। ओके, यसमा चाहिँ अरू साथीहरूको कमेन्ट पनि म हेर्न चाहिरहेको छु, सबैले कमेन्ट गर्ने प्रयास गर्नुहोला। को पहिला, कानुन पहिला कि नीति पहिला, नीति पहिला कि कानुन पहिला, दुईटा मध्ये कुन पहिला भन्ने कुराहरू बडो इम्पोर्टेन्ट कुरा छ हो। तपाईँले यस्ता यस्ता साना साना कुराहरूलाई चाहिँ मैले अघि कुनै एकजना साथीलाई सायद भनेको थिएँ कि धेरै ठुला ठुला कुरा गर्ने होइन, साना साना कुरा गर्ने हो। साना साना कुरा गरिसकेपछि साना साना कुराहरू लेखेर सानो सानो नम्बर थप्दै अनि ठुलो बनाउने हो। त्यस कारणले यस्ता यस्ता साना साना कुराहरूमा तपाईँ क्लियर हुनुपर्छ। पहिले कानुन कि नीति, ओके, नीति नीति भन्नुभएको छ, कानुन पहिला भन्नुभएको छ कतिपय साथीहरूले, निर्मल मगरले नीति भनेर भन्नुभएको छ। खै त यत्रो थुप्रो साथीहरू हेरिरहनु भएको छ, 60-61 जनाले हेरिरहनु भएको छ, यतिमध्ये जम्मा 5-6 जनाले मात्रै गर्नुभएको छ। कामेश्वर चौधरीजीले नीति भन्नुभयो, कानुन पहिला आउँछ र यही कानुनमा परिधिभित्र रहेर नीति बन्छ भनेर चाहिँ सुरभि बस्यालले भन्नुभएको छ। प्रकाश रावतले कानुन भन्नुभएको छ, नीति नीति भन्नुभएको छ। सिबी अधिकारीले, सुजनले चाहिँ नीति बनेपछि कानुन भनेर भन्नुभएको छ। ओके, यसको बारेमा मैले तपाईँलाई अब क्लियर पार्न चाहेँ। पहिले बन्ने भनेको नीति हो है। नीति भनेको के हो त भन्दाखेरि नीति भनेको मार्गदर्शन हो, बाटो हो। नीति भनेको मार्गदर्शन हो अर्थात् बाटो हो। सरकार कहाँ जाने भन्ने कुरा के हो? नीति हो। सरकारले के गर्ने भन्ने कुरा नीति हो है साथीहरू। नीति भनेको के हो त? सरकारले कहाँ जाने, सरकारले के गर्ने भन्ने कुरा नीति हो। र कानुन भनेको के हो त? कानुन भनेको कसरी गर्ने, ओके, कसरी गर्ने, पहिले के गर्ने भन्ने प्रश्न हुनु पर्यो नि हैन। तपाईँले जसरी अहिले तपाईँले तयारी गरिरहनु भएको छ के पढ्ने भन्ने त तपाईँ प्रश्न हुनु पर्यो नि, लोकसेवा पढ्ने भन्ने भयो हो। त्यसपछि कानुन बनाउनु पर्यो। कानुन भनेको तपाईँले कसरी गर्ने त भन्दा म दिनमा यति घन्टा पढ्छु, म यी कुराहरू गर्छु हैन, यो उल्लङ्घन गरेमा के गर्ने भन्ने कुरा त्यसपछि आउला हो। त्यस कारणले गर्दाखेरि हो यस्ता यस्ता कुराहरूमा, साना साना कुराहरूमा तपाईँ क्लियर हुँदै जानुभयो भने तपाईँले लोकसेवाको अध्ययन त्यति गाह्रो हुन्छ जस्तो लाग्दैन। तर मैले तपाईँहरूका कमेन्ट हेर्दाखेरि मलाई कहिलेकाहीँ के पनि लाग्छ भन्दा तपाईँ अनावश्यक कुराहरूमा बढी समय खर्च गरिरहनु भएको छ, अनावश्यक प्रश्नहरू जिज्ञासाहरू सोधिरहनु भएको छ, बुझ्ने कुराहरूमा बुझ्नु चाहिँ के पर्ने हो भन्ने कुराहरू बुझिरहनु भएको छैन। त्यस कारणले होइन धेरै साथीहरूको चाहिँ दिमाग कता घुम्छ भन्दाखेरि सिलेबस चेन्ज होला कि होइन, मानौँ न सिलेबस चेन्ज होला कि अथवा यो सोध्ला कि त्यो सोध्ला कि होइन, यो मात्रै पढौँ कि त्यो मात्रै पढौँ कि, यी अनावश्यक कुराहरू हुन्। तपाईँले चाहिँ गर्नु चाहिँ के पर्छ भन्दाखेरि त्यसको डेप्थ अनुसार तपाईँले अध्ययन गर्नुपर्छ। फेरि विशाल केसीजीले चाहिँ भन्नुभएको छ कानुन अनुसार नीति भन्नुभएको छ। मैले यत्रो तपाईँलाई बुझाइरहेको छु कि नीति बनिसकेपछि नीतिलाई कार्यान्वयन गर्नका लागि कानुन बन्छ भनेर तपाईँलाई भनिरहेको छु। नेपालमा अहिलेसम्म कानुन पहिले बनेका भनेका एउटा दुईवटा उदाहरणहरूमा मात्रै छन्। जस्तै उदाहरणको लागि वैदेशिक रोजगार नीति पहिले आयो 2064मा र त्यसपछि मात्रै सरी वैदेशिक रोजगार ऐन 2064मा आयो र त्यसपछि मात्रै वैदेशिक रोजगार सम्बन्धी नीति 2067 सालमा आएको छ। यस्ता केही उदाहरणहरू मात्रै छन् जो अपवादका रूपमा रहेका छन्। पहिले कानुन आएर पहिले नीति बनेको, पछि नीति बनेका है। जस्तै म तपाईँलाई एकदम अझै यसलाई अझ क्लियर पार्न चाहन्छु, एकदम प्रष्ट पार्न चाहन्छु, एकदमै एकदमै के पार्न चाहन्छु भन्दाखेरि तपाईँलाई प्रष्ट पार्न चाहेँ। नेपाल सरकारले कस्तो नीति लियो त भन्दाखेरि सबैलाई परिचय पत्र दिने, एउटा छुट्टै परिचय पहिचानसहितको परिचय पत्र दिने भनेर नेपालको संविधानमा उल्लेख, भनौँ नेपालको संविधानले चाहिँ नीति संविधानमा त्यो व्यवस्था भयो। त्योभन्दा अगाडि नेपालमा चाहिँ परिचय पत्र दिनुपर्छ भन्ने भनौँ राज्यले नीति लियो र त्यसको व्यवस्था गर्यो। त्यसको कानुन अझसम्म बनेको छैन। संविधानलाई चाहिँ कानुनको रूपमा पनि लिन सकिन्छ, नीतिको रूपमा पनि लिन सकिन्छ। त्यो भनेको त्यसले चाहिँ कुनै ठाउँमा नीतिको कुरा गर्छ, कुनै ठाउँमा कानुनको कुरा गर्छ। र संविधानको नीति खण्डमा हेर्नुभयो भने सबैलाई चाहिँ फरक पहिचानसहितको परिचय पत्र दिनेहरू त्यहाँ व्यवस्था गरेको छ। त्यसको लागि परिचय पत्र दिन थालिसकेको छ, त्यो नीति अङ्गीकार गरिसकेको छ, तर कानुन भनेको अहिलेसम्म बनेको छैन। राष्ट्रिय परिचय पत्र वितरण सम्बन्धी कानुन अहिलेसम्म बनेको छैन। हो, त्यस कारणले गर्दाखेरि नीति पहिले बन्छ र त्यो नीतिका आधारमा कानुन बन्ने हो साथीहरू। त्यसै गरी नीति साध्य हो र कानुन भनेको त्यसको साधन हो भन्न मिल्छ। तर एकदमै नीतिको माध्यमद्वारा तपाईँ अगाडि बढ्ने हो र त्यसलाई गाइड गर्ने भनेको गाइड गर्ने, त्यसलाई कसरी गर्ने, इम्प्लिमेन्टेसन गर्दाखेरि चुनौती आए के गर्ने भने कारबाहीको कुरा कसरी अगाडि बढाउने भन्ने कुरा कानुनले गर्छ। तपाईँ एकदम अहिले सही बुझिरहनु भएको छ। अब तपाईँले क्लियर के हुनु पऱ्यो भन्दा नीति बन्ने हो पहिले हो। त्यस कारणले गर्दाखेरि नीतिगत चुनौती भन्नुहोस्, नीति बनिसकेपछि होइन पहिले पर्याप्त नीतिहरू छैनन् के गर्ने भन्ने सन्दर्भमा होइन, र त्यसै गरी भएका नीतिहरूको पनि राम्रो किसिमको भनौँ न आवश्यकता अनुसार समय अनुकूल तिनीहरूमा चाहिँ चेन्जेस नभएको अवस्था पनि छ, चेन्जेस नभएको पनि अवस्था छ। त्यस कारणले गर्दाखेरि तपाईँले यी कुराहरू बुझ्नुपर्छ जस्तो लाग्छ मलाई। ओके, पर्याप्त कानुन छैनन्, कानुन दबाब र प्रभावमा होइन नीतिहरू बन्छन्, दबाब र प्रभावमा। तर यहाँ भनिरहँदाखेरि कहिलेकाहीँ नीति र कानुन उस्तै उस्तै सन्दर्भमा पनि भनिन्छ। तपाईँले बुझ्न चाहिँ त्यसको डेप्थमा बुझ्नुपर्छ। तर कहिलेकाहीँ उच्चारण गर्दाखेरि कहिलेकाहीँ लिखित रूपमा पनि यी कुराहरू आउँछन्, नीति र कानुनहरू एउटै किसिमको भनौँ न हुन् भन्ने कन्सेप्टहरू पनि आउँछन्, किनभने कानुन पनि एक किसिमको कतिपय अवस्थामा नीतिको रूपमा रहन सक्छ। त्यस कारणले दबाब र प्रभावका आधारमा नीति बन्नु, जस्तै एउटा वर्गले चाहिँ अथवा नीति बन्नु अथवा नबन्नु पनि होइन, यसमा चाहिँ हामी भन्न सक्छौँ, बन्नु अथवा नबन्नु पनि समस्याको रूपमा रहेको छ अथवा चुनौतीको रूपमा रहेको छ। है त्यसै गरी अर्को भनेको जस्तो विविधता, नेपालको जुन विविधता त्यो अर्को चुनौती हो। अर्थात् अर्को त्यसपछि संरचनागत चुनौतीको कुराहरू गर्नु, संरचनागत चुनौती भन्न खोजेको त्यो नीतिलाई कार्यान्वयन गर्ने होइन, नीतिलाई चाहिँ इम्प्लिमेन्टेसन गर्ने, कानुनको होइन, कानुनको चाहिँ अनुभूति गराउने जुन संरचनाहरू छन् हाम्रो सङ्घ संस्थाहरू, सङ्गठनहरू होइन, सङ्घ संस्था, सङ्गठन भन्नुहोस्, सरकारी संयन्त्र भन्नुहोस् है, सरकारी संयन्त्रहरू, यी सबै कुराहरू पर्याप्त नभएको अवस्था पनि हुनसक्छ है, पर्याप्त नभएको पनि अवस्था हुनसक्छ। त्यस कारणले पर्याप्त भए पनि त्यसले चाहिँ राम्ररी काम नगरिरहेको अवस्था, स्रोत साधनको अभाव, होइन त्यहाँ जनशक्तिको अभाव, होइन यावत कुराहरू चाहिँ यसको चाहिँ समस्याको रूपमा रहेको छन्, होइन यसको चाहिँ चुनौतीको रूपमा रहेको छन्। त्यस कारणले यी पनि एउटा ठुलो चुनौती हो जस्तो लाग्छ। त्यसै गरी विविधता अर्को चुनौती हो। मुलुकमा विविधता छ होइन, विविधता छ। हुन त संसारका 91% मुलुकहरूमा विविधता छ। नेपाल जस्तै विविधता नभए तापनि भनौँ विभिन्न भाषा, धर्म, लिङ्ग क्षेत्रका जनसङ्ख्या चाहिँ त्यो देशमा बसोबास गर्छन्। केही देशहरूमा 9% देशहरूमा, ती देशहरू साना साना देशहरूमा चाहिँ विविधता छैन र बाँकी देशहरूमा सबैमा विविधता छ। त्यस कारणले गर्दाखेरि त्यो विविधता पनि आफैमा एउटा चुनौती हो। त्यो विविधताको व्यवस्थापन गर्नु पर्छ। जबसम्म विविधताको व्यवस्थापन गर्न सकिँदैन, सबैलाई चाहिँ फरक किसिमले भनौँ न हेर्ने र सबैलाई चाहिँ समान उद्देश्यका लागि चाहिँ अगाडि बढाउने, समान उद्देश्यका लागि अगाडि बढाउनका लागि पनि फरक किसिमले हेर्नुपर्ने हुनसक्छ। हो, जबसम्म त्यो विविधताको व्यवस्थापन गर्न सकिँदैन, त्यो विविधताको व्यवस्थापन गर्ने चुनौती रहिरहन्छ। हो, विविधताको व्यवस्थापन गर्ने चुनौती रहिरहन्छ। त्यसै गरी महिला सशक्तिकरण अभियान छन् जुन होइन, महिला दलितका सशक्तिकरण तपाईँले यसरी भन्न सक्नुहुन्छ। अर्को सशक्तिकरणको अभियान तल्लो स्तरसम्म पुर्याउने चुनौती है, तल्लो स्तरसम्म पुर्याउने चुनौती अर्थात् भनेको जसको लागि हामीले यो विभिन्न किसिमका सशक्तिकरणका कार्यक्रमहरू सञ्चालन गर्छौँ, जसलाई चाहिँ हामीले सशक्त पार्ने भनेर हामीले अभियान चलाउँछौँ, ती सशक्त पार्नुपर्ने समुदाय, ती सशक्त पार्नुपर्ने वर्ग, ती सशक्त बनाउनु पर्ने भनौँ न ती क्षेत्र सबैलाई हामीले समेट्न सकेका हुँदैनौँ, ती तल्लो स्तरसम्म पुर्याउन सकेका हुँदैनौँ। उदाहरणको लागि म तपाईँलाई के उदाहरण दिन्छु भन्दा आरक्षणको कुराहरू गर्नु पर्दाखेरि आरक्षणलाई हामीले भनौँ न कसका लागि गरेका हौँ भन्दाखेरि जो राज्यबाट पीडित भए, जो राज्यबाट होइन पछाडि परे, वास्तवमा त्यो वर्गहरूका लागि नै हामीले यो आरक्षणको व्यवस्था गरेका हौँ। तर यथार्थमा चाहिँ के भएको छ त भन्दाखेरि त्यो वर्गले आरक्षण पाएको छ कि छैन, त्यो वर्गका नाममा अन्यले चाहिँ आरक्षणको फाइदा लिएका छन् कि होइन, हो त्यो चाहिँ वास्तवमा समस्याको कुरा हो, चुनौतीको कुरा हो जस्तो लाग्छ। त्यसैले तपाईँले चाहिँ के गर्नु पर्यो त भन्दा, केमा ध्यान दिनु पर्यो त भन्दाखेरि सशक्तिकरण अभियान तल्लो स्तरसम्म पुर्याउनु चाहिँ वास्तवमा चुनौतीको रूपमा रहेको छ भनेर उल्लेख गर्न सक्नुहुन्छ। त्यसै गरी विकासका जुन जुन आयामहरू छन्, विविध आयामहरूमा त्यो विकासका आयामहरूमा चाहिँ लैङ्गिक मूल प्रवाहीकरण गर्ने अर्थात् त्यसलाई मेन स्ट्रिमिङ गर्ने भन्नु, लैङ्गिक मात्र होइन सबै कुराहरूले मेन स्ट्रिमिङ गर्ने चुनौती, यो मेन स्ट्रिमिङ गर्ने अर्थात् मूल प्रवाहमा ल्याउने भनेको मूल प्रवाह, जो मूल प्रवाहबाट बाहिर गएका छन् उनीहरूलाई मूल प्रवाहमा ल्याउने र त्यो मूल प्रवाहसँगै लैजाने भन्ने कुरा एउटा चुनौतीको रूपमा रहेको छ। सबै एक्सक्लुड भएको अवस्था छ, कतिपय बाहिर गएको अवस्था, कतिपयलाई चाहिँ भनौँ न अवसरबाट वञ्चित हुनु परेको अवस्था छ। त्यस कारण त्यो अवस्थाको अन्त्य हुँदै वास्तवमा मूल प्रवाहीकरणको अवस्था सिर्जना गर्ने एउटा चुनौतीको रूपमा रहेको छ। त्यसै गरी हाम्रो सामाजिक चुनौतीको कुराहरू पनि यहाँनिर उल्लेख गर्न सकिन्छ। सामाजिक चुनौती के छ त भनौँ नेपालको सन्दर्भमा सामाजिक चुनौतीहरू भनेको सामाजिक भन्ने बित्तिकै समाजको संरचना कस्तो छ, समाजले कसरी सोच्छ, उसको सोच्ने क्षमता, सोच्ने शैली, भनौँ न हरेक कुरालाई हेर्ने दृष्टिकोण, जस्तो हामी भन्न सक्छौँ अन्धविश्वास, कुरीतिलाई चाहिँ अझै पनि ठाउँ मिलिरहेको अवस्था छ होइन। अझै पनि छाउपडी प्रथा कायम छ, अझै पनि दाइजो प्रथा कायम छ। त्यसले समानता ल्याउँदैन, त्यसले चाहिँ विभेदको सिर्जना गर्छ, त्यसले चाहिँ भनौँ न एक किसिमको के गर्छ त भन्दाखेरि समाजमा स्तरीकरण गर्छ, समाजलाई चाहिँ एउटा गुमराहमा राखिरहन्छ। त्यस कारणले गर्दाखेरि तपाईँले बुझ्नुपर्ने अर्को कुरा के छ भन्दाखेरि यसका सामाजिक चुनौतीहरू पनि छन्। सामाजिक न्याय कायम गर्नका लागि सामाजिक चुनौतीहरू छन्। कतिपय यस्ता वर्गहरू हुन्छन् समाजमा जो वर्गले त्यो कुराहरूको विरोध गरिरहेका पनि हुन्छन् होइन, त्यो कुराहरूलाई चाहिँ लागू नगर्नका लागि चाहिँ अभ्यास गरिरहेका हुन्छन्। त्यस कारणले गर्दाखेरि यो पनि एउटा ठुलो चुनौतीको रूपमा, सामाजिक चुनौतीको रूपमा रहेको छ। हामीले त्यसरी बुझ्नुपर्ने हुन्छ, यसबाहेक अन्य चुनौती भनेको सामाजिक न्याय र समानता कायम गर्ने क्षेत्रमा रहेका चुनौती के हुनसक्छ त भन्दाखेरि हाम्रो ग्लोबलाइजेसन पनि एउटा चुनौती हो।
ग्लोबलाइजेसन अर्थात् विश्वव्यापीकरण पनि एउटा चुनौती हो। विश्वव्यापीकरणले के गरिरहेको छ त भन्दाखेरि विश्वव्यापीकरणमा सबैको समान पहुँच हुन सकेको छैन। विश्वव्यापीकरणको भनौँ सबैभन्दा ठुलो असर त्यो वर्गमा पुग्छ जो सामाजिक रूपले विपन्न छन् होइन, आर्थिक रूपले विपन्न छन्, सामाजिक रूपले पिछडिएका छन् होइन, सामाजिक आर्थिक होइन रूपले पछाडि परेका वर्ग विश्वव्यापीकरणको सबैभन्दा प्रभावमा पर्छन् होइन, यसको प्रभावमा पर्छन्। जस्तै उदाहरणको लागि भन्ने हो भने विश्वव्यापीकरणको नतिजास्वरूप मौलिक उद्योगहरू, मौलिक कारखानाहरू, साना उद्योगहरूमा कमी आएको छ र त्यो कमी आएको असर कसलाई पर्यो त भन्दाखेरि जसले रोजगारी गर्नुहुन्थ्यो, जसले मजदुरी गर्नुहुन्थ्यो, दैनिक ज्यालादारीमा काम गर्नुहुन्थ्यो, उनीहरूको ज्याला होइन पाउने चाहिँ स्रोत होइन उनीहरूको चाहिँ खोसिएको अवस्था छ। अनि त्यसै गरी ग्लोबलाइजेसनका कारणले गर्दाखेरि प्रसंस्कृतिकरण भएको छ, सांस्कृतिक अतिक्रमण भएको छ, यावत कुराहरूले गर्दाखेरि पनि यो एउटा ठुलो चुनौतीको रूपमा देखिएको छ। सर हजुरको लेटेस्ट फर्स्ट पेपरको बुक आएको छ कि छैन भनेर भन्नुभएको छ नरेन्द्र बोलाखेजीले। एकदम मेरो पुस्तक आएको छ साथी, तपाईँले हेर्न सक्नुहुन्छ, बजारमा उपलब्ध छ, राजधानी लगायत विभिन्न ठाउँमा उपलब्ध छ। तपाईँले आफ्नो नजिकको पुस्तक पसलमा गएर चाहिँ खोज्न सक्नुहुन्छ, तपाईँलाई चित्त बुझेको अवस्थामा लिन सक्नुहुन्छ। मैले सामान्य मध्यम आकारको पुस्तक निकालेको छु, किनभने धेरै ठुलो पुस्तक आकारले भन्दा पनि त्यसमा भएका कुराहरूले तपाईँलाई सेटिस्फ्याक्सन हुनुपर्छ जस्तो लाग्छ। ओके, म चुनौतीको क्रममा थिएँ होइन। यस्ता किसिमका ग्लोबलाइजेसन पनि एउटा चुनौतीको रूपमा रहेको छ। त्यसै गरी हाम्रो साइकोलोजी अर्को चुनौती हो। साइकोलोजी अर्थात् मनोविज्ञान, सामाजिक मनोविज्ञान भन्नुहोस्, व्यक्तिगत मनोविज्ञान भन्नुहोस्, है, यो चाहिँ एउटा अर्को ठुलो चुनौतीको रूपमा रहेको छ। मनोविज्ञानलाई चाहिँ सुधार गर्ने यो एउटा चुनौती हो है। मनोविज्ञानलाई सुधार गर्ने पनि एउटा ठुलो चुनौतीको रूपमा रहेको देखिन्छ। मनोविज्ञान भन्नाले कस्तो भने अझै पनि दलित भनेर हेर्ने, अझै पनि भनौँ न छुवाछुतको भनौँ त्यो मान्यतालाई चाहिँ स्वीकार गर्ने जस्ता कुराहरू चाहिँ अझै पनि यो साइकोलोजीमा, ह्युमन साइकोलोजीमा अडेका छन्। त्यसका कारणले गर्दाखेरि चेन्जलाई चाहिँ ल्याउन, चेन्ज यो सामाजिक सांस्कृतिक परिवर्तन गर्न, सामाजिक न्याय कायम गर्न त्यसमा चाहिँ समस्याको रूपमा, चुनौतीको रूपमा रहेको देखिन्छ जस्तो लाग्छ। त्यसै गरी यसका साथसाथै अन्य चुनौतीका रूपमा तपाईँ के पनि हेर्न सक्नुहुन्छ भन्दा अघि हामीले छलफल गरेका केही विषयहरू जुन छन् हैन, व्यक्तिगत सोचका कुराहरू त्यसमा चुनौतीको रूपमा रहेको हुन सक्छन् हैन। राजनीतिक स्थिरता बढाउने चुनौती पनि एउटा हुनसक्छ, राजनीतिक सङ्क्रमणको अन्त्य गर्ने चुनौती, जुन राजनीतिक सङ्क्रमण छ अझै पनि त्यसबाट हामीले निकास पाइरहेको अवस्था छैन, त्यसलाई चाहिँ अन्त्य गर्ने पनि एउटा चुनौतीको रूपमा रहेको छ। त्यसै गरी अर्को चुनौती भनेको लाभको वितरण जति पनि लाभ हुन्छ त्यो लाभको उचित वितरण, लाभको न्यायोचित वितरण गर्ने अथवा यो पनि चुनौती रहेको छ। त्यसै गरी हाम्रो राजनीतिक संस्कारलाई सुधार गर्ने चुनौती होइन, राजनीतिक सङ्क्रमणको अन्त्य, राजनीतिक संस्कार र प्रशासनिक व्यावसायिकता सुधार गर्ने कुराहरू पनि अथवा यो पनि चुनौतीको रूपमा रहेको छ है। राजनीतिक जुन छ होइन, राजनीतिक संस्कार, पोलिटिकल कल्चर र एडमिनिस्ट्रेटिभ प्रोफेसनलिजममा सुधार गर्ने चुनौती, होइन, सुधार गर्ने चुनौती। त्यसै गरी होइन यो के भन्छ भन्दा लाभको वितरण, न्यायिक वितरण, न्यायोचित वितरण, न्यायिक वितरण गर्ने चुनौती, राजनीतिक सङ्क्रमणको अन्त्य गर्ने चुनौती, मनोविज्ञान आफैमा चुनौती हो। यसरी चाहिँ यी विभिन्न कुराहरू तपाईँको चुनौतीका रूपमा रहेका हुन्छन्। यिनै समस्याहरू पनि यिनै हुन् वास्तवमा। जस्ट के हो त भन्दाखेरि भाषागत यहाँनिर भनौँ न रूपले सम्बोधन गर्नुपर्ने कुराहरू मात्रै हो। चुनौती भन्ने बित्तिकै हामीले एचिभ गर्नुपर्ने कुराहरू सम्झिन्छौँ भने मनोविज्ञानमा समस्या छ, त्यस कारणले त्यसको मनोविज्ञानको अन्त्य, मनोविज्ञानमा सुधार गर्ने चुनौती हो। त्यस कारणले समस्याहरू पनि जति पनि मैले चुनौतीहरू भने समस्याहरू पनि वास्तवमा यिनै हुन्। त्यस कारणले समस्याको बारेमा मैले छुट्टै छलफल गरिनँ। र अर्को कुरा अब यहाँनिर हामी छलफल के विषयमा गर्छौँ भन्दाखेरि, छलफल के विषयमा गर्छौँ त भन्दाखेरि अब त्यसो भए सामाजिक न्याय र समानताका लागि सुझावहरू के हुन सक्छन् त हैन? समानता कायम गर्न सुझावहरू है के हुन सक्छन्, कसरी चाहिँ सामाजिक न्याय हाम्रो अब तपाईँले चाहिँ यति भनिरहँदाखेरि के प्रष्टसँग अब के बुझ्नुभयो भन्दाखेरि सामाजिक न्याय र सामाजिक समानता कायम गर्नु एकदम अत्यावश्यक छ। नेपालको कन्टेक्स्टमा जहाँ चाहिँ सामाजिक विभेद भइरहेको छ, जहाँ मधेसी न्याय प्रणालीको कायम छ, पूर्ण न्यायको प्रत्याभूति गर्न सकिएको छैन होइन, यस्तो अवस्थामा सामाजिक न्याय कायम गर्ने, सामाजिक समानता कायम गर्दै समाजलाई परिवर्तनतर्फ लैजाने, समाजलाई अग्रगामी दिशातर्फ लैजाने, समाजमा विकास निर्माण गर्ने, समाजको समृद्धि, मुलुकको समृद्धिलाई अगाडि बढाउने हाम्रो लक्ष्य हो, हाम्रो गन्तव्य हो। त्यसका लागि चाहिँ सामाजिक न्याय र समानता कायम गर्नु एकदम अत्यावश्यक छ। यी चाहिँ विकासका लागि, यो परिवर्तनका लागि पूर्व शर्तहरू हुन्। त्यसका कारणले गर्दाखेरि यसमा चाहिँ आवश्यक सुधार गर्नका लागि के सुझाव दिन चाहनुहुन्छ भन्ने अबको हाम्रो शीर्षक हो र यसमा विभिन्न किसिमका सुझावहरू दिन सकिन्छ है। यहाँ विभिन्न किसिमका सुझावहरू दिन सकिन्छ। जसरी हामीले चाहिँ अघि एउटा भनौँ न एउटा फिगर सर्कल बनाएर त्यसका लागि पूर्व शर्तको कुरा गरेका थियौँ। अब सुझावलाई पनि त्यही मोडलबाट लैजानुहोस् है, सुझावलाई पनि त्यही मोडलबाट लैजानुहोस्। तपाईँ सुझाव दिँदाखेरि हरेक विषयहरूमा एउटै मोडालिटीबाट, हरेक टपिक्समा एउटै एउटै मोडालिटीबाट अहिलेदेखि नै सुझाव दिने प्रयास गर्नुहोस्, तपाईँलाई एकदम सजिलो हुन्छ जस्तो लाग्छ मलाई। जस्तै तपाईँ के सोच्नुहोस् भन्दा व्यक्तिका लागि के सुझाव हुन सक्छन्, मानौँ तपाईँ इन्डिभिजुअल हो भने तपाईँका लागि के सुझाव हुन सक्छन्, अर्थात् समाजको लागि के सुझाव हुन सक्छन्, राजनीतिक क्षेत्रका लागि जुन जुन जसले जसले चाहिँ सामाजिक न्यायमा सामाजिक समानता कायम गर्न एक्टरको भूमिका महत्त्वपूर्ण भूमिका निर्वाह गर्छन् हो, तिनीहरूमा चाहिँ के के सुधार हुनुपर्छ भन्ने नै अर्थमा यो सुझावको रूपमा हामी राख्न सक्छौँ। व्यक्तिमा के सुधार हुने, शिक्षा प्रणालीमा के सुधार हुने, राजनीतिक दलहरूमा के सुधार हुने, त्यसै गरी हाम्रो न्याय प्रणाली, अदालती न्याय प्रणालीमा सुधार हुनुपर्ने हो कि हामीले ग्लोबलाइजेसनको अवलम्बन गरेका छौँ, त्यो ग्लोबलाइजेसनमा चाहिँ त्यसको मान्यतामा सुधार हुनुपर्ने हो कि हाम्रो सङ्गठन संरचना छन् होइन, विभिन्न किसिमका सङ्गठनहरू बनाएका छौँ त्यसमा सुधार हुनुपर्ने हो कि पोलिसी नीतिहरू विभिन्न किसिमका बन्ने गरेका छन्, नीति कानुनमा चाहिँ आवश्यक संशोधन गर्नु, ती असमान नीति कानुनै असमान छन् कि त्यसमा सुधार हुनुपर्ने हो कि हाम्रो मनोविज्ञानमा सुधार हुनुपर्ने हो। यसका आयामगत रूपमा चाहिँ हेर्नु होला, कुनै पनि कुरालाई आयामगत रूपमा हेर्नुभयो भने तपाईँ क्लियर हुनुहुन्छ। तर कस्तो किसिमको सुधार गर्ने भनिदिनु होला होइन, व्यावहारिक रूपले। ओके, भरत प्रसाद पौडेलले भन्नुभएको छ चुनौतीहरूलाई समाधान गर्नु नै सुझावहरू हुन् सर भन्नुभएको छ। एकदमै चुनौती र समस्याको बिचमा फरक प्लिज भनेर चाहिँ प्रकाश रावतजीले भन्नुभएको छ। प्लिज तपाईँले यसलाई चाहिँ फरक हुन् भनेर धेरै नबुझिदिनु होला, धेरै फरक होइनन् यिनीहरू, लगभग सामान्य उस्तै उस्तै कुराहरू हुन्। त्यही कुरा हो। तपाईँले मैले विगतका क्लासहरूमा पनि सम्भवतः भनेको छु, चुनौती भनेको तपाईँले एचिभ गर्नुपर्ने कुरा हो, समस्या भनेको एचिभ गर्नलाई तपाईँलाई के अब्सट्याकल छन् त्यही नै समस्या हो। जस्तै उदाहरणको लागि मैले तपाईँ लोकसेवाको तयारी गर्दै हुनुहुन्छ, अधिकृतको तयारी गर्दै हुनुहुन्छ, लोकसेवा पास गर्नु तपाईँको चुनौती हो, हो कि होइन? पक्कै पनि लोकसेवा पास गर्नु तपाईँको चुनौती हो होइन। तर समस्या चाहिँ के हो त भन्दाखेरि लोकसेवा पास गर्नुपर्नेछ, लोकसेवाको लागि आवश्यक पुस्तकहरू पाउनुहुन्न, त्यसका लागि आवश्यक तपाईँसँग पर्याप्त समय छैन होइन, तपाईँले राम्रो गाइडेन्स पाउनुभएको छैन, they are the problems होइन। त्यस कारणले प्रब्लम्स भनेको तपाईँले झेलिरहनु भएको, दिनानुदिन झेलिरहनु भएको प्र्याक्टिकल विषयहरूमा नै चुनौती भनेको एचिभ गर्नुपर्ने त्यो गोल टाइपको हो। त्यस कारणले कुरो त्यही नै हो, धेरै अन्तर हो जस्तो लाग्दैन। ओके, पोलिसी कानुनमा सुधार भन्नुभएको छ, फलो the rule भन्नुभएको छ। ओके, राजनीतिक सङ्क्रमणको अन्त्य गर्ने कुराहरू गर्नुभएको छ, सामाजिक प्रशासनिक प्रतिबद्धता बढाउने कुराहरू गर्नुभएको छ, नीति र नियमको प्रभावकारिता कार्यान्वयन गर्ने कुराहरू गर्नुभएको छ होइन। त्यसै गरी लक्षित वर्ग उन्मुख कार्यक्रमहरू सञ्चालन गर्ने भन्नुभएको छ। हो, धेरै किसिमका तपाईँले सुझावहरू दिनुभएको छ, ती सुझावहरू एकदमै राम्रा छन् जस्तो लाग्छ। र अब यसको लागि चाहिँ सुझावहरू के हुनसक्छ त भन्दाखेरि व्यक्तिको होइन, व्यक्तिमा के सुधार गर्ने है, व्यक्तिमा के गर्ने त भन्दाखेरि उसमा पहिलो शिक्षा सोच विकास गर्नु पर्यो होइन, उसलाई शिक्षा दिनु पर्यो हो, उसलाई सशक्तिकरण गर्नु पर्यो हो। ओके, व्यक्तिलाई मानव यसरी गर्न सकिन्छ, व्यक्तिलाई उसको सोच विकास गर्ने, व्यक्तिको सोच सकारात्मक सोच चिन्तन विकास गराउने, उसलाई आवश्यक शिक्षा दिने, तालिम दिने होइन, शिक्षा दिने, तालिम दिने, ओके, तालिम दिने र त्यसका माध्यमबाट उनीहरूलाई समानता तर्फ अग्रसर गराउने भन्न सकियो है साथीहरू। र उसको चाहिँ अर्को कुराहरू के गर्न सकिन्छ भन्दाखेरि उसको मनोविज्ञानमा सुधार गर्न सकिन्छ, मनोविज्ञानमा सुधार गर्न सकिन्छ है। त्यसै गरी व्यक्तिलाई हामीले त्यसो गऱ्यौँ भने राजनीतिक क्षेत्रमा के गर्ने त हैन, राजनीतिक क्षेत्रले के गर्नु पर्यो? राजनीतिक क्षेत्रले के गर्नु पर्यो भन्दा राजनीतिक दलहरू जति पनि छन् उनीहरू भनेको समाजलाई मार्गदर्शन गर्ने, समाजको मार्गदर्शन गर्ने मार्गदर्शकहरू हुन्। अनि त्यस कारणले उनीहरूको मार्गदर्शन सही मार्गदर्शन हुनु पर्यो हैन, मार्गदर्शन एकदम सही हुनु पर्यो। उनीहरूले चाहिँ राजनीतिले के गर्नु पर्यो त भन्दाखेरि राजनीतिले चाहिँ लिडरसिप राम्रो हैन, नेतृत्व छनौट गर्नु पर्यो, अनि उनीहरूले चाहिँ समाजका विभेदको चाहिँ अन्त्यको लागि चाहिँ वकालत गर्नु पर्यो र त्यसलाई नारा दिनु पर्यो। नारा मात्र दिएर भएन, त्यसलाई चाहिँ अन्त्यका लागि पहलहरू गर्नु पर्यो हो। पहलहरू गर्ने कामहरू राजनीतिक क्षेत्रले गर्न सक्छ। अब त्यसै गरी नीति कानुनहरूमा के गर्नु पर्यो त भन्दा नीति, ओके मैले यहाँनिर थोरै यसलाई मेटेमाथि शीर्षक, ओके नीति तथा कानुनमा परिवर्तन गर्नु पर्यो हैन। कानुनहरू समान कानुन बनाउनु पर्यो हो, सबैका लागि समान कानुन बनाउनु पर्यो, अर्थात् आवश्यक सुधार गर्नु पर्यो भन्न खोजेको। आवश्यक सुधार गर्ने, कानुनमा आवश्यक सुधार, कानुन छैन हैन, पर्याप्त छैन भने त्यसमा चाहिँ आवश्यक सुधारहरू गर्नु पर्यो है। नीति तथा कानुनमा सुधार गर्नुपर्ने कुराहरू। अनि त्यसमा यो नीति तथा कानुन बनाउँदाखेरि सबैको सहभागिता अनिवार्य गर्नु पर्यो, है। र त्यसको साथसाथै दबाब र प्रभावमा कानुनहरू नीतिहरू बनाउनु भएन, दबाब र प्रभावमा असमान कानुन बनाउनु भएन, असमान नीतिहरू बनाउनु भएन, असमान नीतिहरू बनाउनु भएन हैन। हो, यस्ता कुराहरू चाहिँ मा ध्यान दिनु पर्यो। नीति तथा कानुनमा यी कुराहरू ध्यान दिनुपर्छ। त्यसै गरी अब त्यसको चाहिँ कार्यान्वयनमा लैजाने कुराहरू, त्यसलाई चाहिँ इम्प्लिमेन्टेसन गर्ने कुराहरू, इम्प्लिमेन्टेसन कसरी गरिन्छ भन्दाखेरि संरचना मार्फत गरिन्छ, सङ्गठन मार्फत गरिन्छ, सङ्गठन संरचना हैन मार्फत चाहिँ नियमित, त्यसको चाहिँ नियमित कार्यान्वयन हुनु पर्यो। कानुन मात्र बनाएर भएन हैन, कार्यान्वयन हुनु पर्यो। कार्यान्वयनको चाहिँ मोनिटरिङ एन्ड इभ्यालुएसन हुनु पर्यो है साथीहरू, कार्यान्वयनको मोनिटरिङ एन्ड इभ्यालुएसन हुनु पर्यो र नियमित रूपमा त्यसलाई कार्यान्वयन गर्ने बनाउनु पर्यो। अब कार्यान्वयन गर्दाखेरि भइरहेका विद्यमान संरचनाले पुगेन भने त्यसमा आवश्यक सङ्गठन थप गर्नु पर्यो, थप गर्ने हैन, थप गर्ने, पर्याप्त भएनन् भने थप गर्ने जस्ता कुराहरू चाहिँ गर्नु पर्यो है साथीहरू। त्यसै गरी राजनीतिक कुराहरू आए, यहाँ नीति कानुनका कुराहरू आए। त्यसै गरी सामाजिक सशक्तिकरणमा जोड दिनु पर्यो हो, सामाजिक सशक्तिकरणमा जोड दिनु पर्यो। त्यसका लागि के गर्नु पर्यो त भन्दाखेरि समाजमा रहेका कुरीति कुप्रथा, तपाईँले कमेन्टमा राख्नुभएको छ, कुरीति कुप्रथाको अन्त्य गर्ने हो, कुरीति अनि कुप्रथाहरूको अन्त्य गर्ने। त्यसै गरी अन्य कुराहरूमा के हुनसक्छ त भन्दाखेरि समाजलाई चाहिँ भनौँ समाजलाई अन्धविश्वासहरूबाट होइन एउटा बाहिर निकाल्ने कामहरू गर्नु पर्यो। त्यसको साथसाथै जातीय क्षेत्रीय समाजमा रहेको जुन असमानता छ त्यो असमानता अन्त्यको पहल गर्ने हैन, पहल गर्ने हैन, यस्ता किसिमका अन्त्यको पहल गर्ने कुराहरू होला हैन। र अर्को पाटोमा चाहिँ के छ भन्दाखेरि पिछडेको जाति समुदायलाई चाहिँ राजनीतिक आर्थिक तथा अधिकारको संरक्षण सम्बोधन गर्ने कुराहरू हुनसक्छ। र त्यसै गरी समावेशी अवधारणालाई चाहिँ आत्मसात गर्ने कुराहरू हुनसक्छ हैन। यो पनि अन्य अन्य कुराहरूमा हामी लिन सक्छौँ। थोरै यहाँनिर ठाउँको अभाव भएकोले थोरै यो यसको सर्कलको साइज मैले घटाउने अनुमति मागेँ तपाईँहरूसँग। ओके, यसबाहेक अन्य कुराहरू के हुनसक्छ भन्दाखेरि समावेशीकरणको अवधारणालाई अवलम्बन गर्ने, समावेशी सिद्धान्त अवलम्बन गर्ने हो। त्यसै गरी व्यवहार सुधार गर्ने, सबैको व्यवहार सुधार गर्ने, यो जो पनि समाज परिवर्तनका एक्टरहरू हुन्छन्, चाहे ती व्यक्ति होस्, राजनीतिक दल हुन् अथवा चाहिँ अन्य अन्य जोसुकै पनि हुन् होइन, उनीहरूको चाहिँ व्यवहारमा सुधार गर्ने। अनि त्यसै गरी मल्टिपल एक्टरहरू हुन्छन् होइन, यो चाहिँ अन्य सुझाव है, यसमा चाहिँ अन्य भन्नुहोस् होइन, यसमा चाहिँ समावेश सिद्धान्तलाई लागू गर्ने, व्यवहारमा सुधार गर्ने मल्टिपल एक्टरहरू हुन्छन्, समाजका मल्टिपल पात्रहरू हुन्छन्, मल्टिपल एक्टर्सहरू। अर्थात् भन्न खोजेको को को त भन्दा जस्तो को को हुन सक्छन् भने नागरिक समाज हुनसक्छ, गैर सरकारी क्षेत्र हुनसक्छ होइन, अन्तर्राष्ट्रिय समुदाय हुनसक्छ, ती सबैको चाहिँ उपस्थिति हुनु पर्यो, उनीहरूको साझेदारी हुनु पर्यो, उनीहरूको सहयोग हुनु पर्यो, उनीहरूसँगको समन्वय हुनु पर्यो। यी कुराहरू चाहिँ गर्न सक्यौँ भने पक्कै पनि लक्षित वर्ग कार्यक्रमहरू सञ्चालन गर्नु पर्यो होइन, यहाँनिर लक्षित वर्ग कार्यक्रम सञ्चालन गर्नु पर्यो होइन, कार्यक्रमहरू सञ्चालन गर्नु पर्यो। वास्तवमा लाभ र अवसरको चाहिँ समन्वयक वितरण गर्नु पर्यो होइन। समावेश सिद्धान्त लाभ र न्यायको तपाईँले भनिरहनु भएको छ कमेन्टहरूमा, लाभको न्यायिक वितरण गर्नु पर्यो, लाभको न्यायिक वितरण गर्नु पर्यो। तपाईँको कमेन्टहरू मैले लिने प्रयास गर्छु। राजनीति र प्रशासनिक प्रतिबद्धता भन्नुभएको छ, एकदमै राम्रो कुराहरू गर्नुभएको छ। हामीले यहाँनिर राजनीतिक कुराहरू त गऱ्यौँ, मार्गदर्शन गर्ने उसको कमिटमेन्टका कुराहरू पनि यसमा आउलान्। अनि प्रशासनिक प्रतिबद्धतामा सङ्गठन संरचना, त्यसको कार्यान्वयन वास्तवमा यसैमा आउँछ होइन। यसमा चाहिँ प्रशासनिक प्रतिबद्धता यसमा थपिदिनु भए पनि हुन्छ, तर उसको सही तरिकाले कार्यान्वयन गर्ने हो भने त्यो प्रतिबद्धता कार्यान्वयन भएर जान्छ। त्यस कारणले प्रशासनिक प्रतिबद्धतालाई यहाँ लगेर जोड्नुहोस् होइन। र अवेरनेसका कुराहरू तपाईँले के भन्नुभएको छ भन्दाखेरि नीति र नियमको प्रभावकारी कार्यान्वयन गर्ने कुराहरू मैले यहाँ सङ्गठन संरचनामा कार्यान्वयनका कुराहरू त्यहाँ राखेँ, उल्लेख गरिसकेको छु। आफ्नो हक अधिकार तथ्य चनाखो हुनुपर्ने भनेको यहाँ अवेरनेसका कुराहरू, सोचमा, शिक्षामा, नीतिमा अवेरनेसका कुराहरू यसमा चाहिँ जोडिन जान्छन् होइन। त्यसै गरी अर्थपूर्ण सहभागिता भन्नुभएको छ। ओके, सहभागिता गराउने कुराहरू पनि सामाजिक सशक्तिकरणको माध्यमद्वारा गराउन सकिन्छ, यसमा चाहिँ सहभागिता गराउन सकिन्छ। बडो राम्रो कुराहरू तपाईँले गर्नुभयो होइन, सामाजिक सहभागिता यहाँ उल्लेख गर्न सकिन्छ। र त्यसै गरी क्यापेसिटी बिल्डिङ, क्षमता अभिवृद्धिको कुराहरू गर्नुभएको छ, सशक्तिकरण अन्तर्गत पऱ्यो त्यो। र त्यसै गरी सचेतना अभिवृद्धि भन्नुभएको छ। मैले एकदम सोच, शिक्षा, स्वास्थ्य, तालिममा कुराहरू होइन छ, यसले समेट्छ जस्तो लाग्छ। यसमा के के संवैधानिक व्यवस्था गरिएको छ भन्ने क्वेसन आएमा धारा खुलाएर यसको एन्सर आफ्नै भाषामा लेख्न सकिन्छ कि सकिँदैन भनेर नरेन्द्र पोलाखेजीले भन्नुभएको छ। एकदम सकिन्छ, आफ्नै भाषा मिलाएर लेख्ने हो। तपाईँले हुबहु संविधानको भाषा त लेख्न सक्नुहुन्न। जस्तै उदाहरणको लागि मैले सामाजिक समानताको धारा 18मा तपाईँले हेर्नुभयो भने त्यहाँ 21वटा 22वटा भनौँ न वर्गको कुरा गरेको छ। महिला, दलित होइन, लैङ्गिक रूपले लैङ्गिक अल्पसङ्ख्यक, पिछडेको क्षेत्र, आदिवासी, आदिवासी जनजाति, विपन्न, गरिब होइन, असहाय लगायत यस्ता थुप्रै ती 21वटा त तपाईँ सम्झिन सक्नुहुन्छ त सक्नुहुन्न नि। हो, त्यस कारणले गर्दाखेरि त्यसको मर्म लेख्ने हो, भाषा हुबहु हुनुपर्छ र हुबहु भाषा लेखे मात्रै मार्क्स आउँछ भन्ने छैन। त्यस कारणले गर्दाखेरि तपाईँले चाहिँ यसरी बहुआयामिक ढङ्गबाट सोच्नुहोस्, बहुआयामिक ढङ्गबाट लेख्ने प्रयास गर्नुहोस्। तपाईँले पहिलो लेखनको क्रममा, पहिलो अध्ययनको क्रममा तपाईँले यसरी चाहिँ एउटा फर्मेटिङ गरेर लेख्नुभयो भने तपाईँलाई सजिलो हुन्छ जस्तो लाग्छ। त्यसैले तपाईँले त्यो कुराहरूमा एकदमै ध्यान दिने प्रयास गर्नुहोला भन्न म चाहन्छु। ओके, तपाईँलाई यो कक्षा कस्तो लागिरहेको छ, यसबाट तपाईँले फाइदा लिइरहनु भएको छ कि छैन, कृपया तपाईँले भन्नुहोला। कतिको तपाईँलाई यो कक्षाबाट फाइदा फ्रुटफुल भएको छ, कृपया एकदमै म तपाईँको फिडब्याकको एकदमै अपेक्षा गरिरहेको छु। तपाईँको फिडब्याकको कारणले नै, आधारमा नै म अगाडि बढ्ने हो। मैले आगामी सुधारहरू गर्ने प्रयास गर्ने हो। त्यस कारणले तपाईँको फिडब्याक एकदमै जरुरत छ साथीहरू, त्यसैले फिडब्याक दिन नबिर्सिनुहोला। यति भनिरहँदाखेरि मैले यसका सुझावहरू सामाजिक न्याय र समानताको जुन टपिक छ त्यसको बारेमा लगभग मैले सकेँ। र अब सामाजिक सांस्कृतिक रूपान्तरणको बाटोमा थोरै केही कुराहरू मात्रै म तपाईँलाई भनेरै आजको कक्षाबाट बिदा हुनेछु। र त्यतिन्जेल तपाईँका केही जिज्ञासाहरू छन्, केही तपाईँका भनौँ न अझै थप सुझावहरू छन्, जानकारीहरू लिनुपर्ने कुरा छ भने कृपया भन्न सक्नुहुन्छ। ओके, मैले सकेसम्म तपाईँलाई म प्रश्न पार्ने गरी उपस्थित भएको छु। इक्जाममा यसरी लेख्दा हुन्छ सर भन्नुभएको छ, मजाले हुन्छ। इक्जाममा यसरी नै लेख्ने हो, अरूभन्दा फरक बनाउनुपर्छ, राम्रो बनाउनुपर्छ। यसो गर्दाखेरि तपाईँलाई चाहिँ भनौँ न, तर यसको लागि एकैचोटि इक्जाम हलमा गएर म यसरी प्र्याक्टिस गर्छु भनेर त्यो सम्भव हुँदैन। तपाईँले हरेक प्रश्नलाई चाहिँ यसरी घरमा बसेर हेर्ने, प्र्याक्टिस गर्ने, लेख्ने प्रयास गर्नुहोस्, अनि मात्र सम्भव हुन्छ जस्तो लाग्छ है साथीहरू। र ओके, त्यसो भए सर एक्जाम मोडल क्वेसन सहित पढाउन राम्रो हुन्थ्यो होला सर भन्नुभएको छ। पहिले मैले तपाईँलाई के भन्ने गर्छु भने तपाईँलाई मात्र होइन, कामेश्वरजीले सोध्नु भएको छ प्रश्न, तपाईँहरूलाई मात्र म सबैलाई के भन्छु भन्दा पहिले तपाईँले कन्सेप्ट बुझ्नु पऱ्यो है। पहिले तपाईँले कन्सेप्ट बुझ्नु पऱ्यो, नलेज हुनु पऱ्यो। नलेज भइसकेपछि मात्रै एक्जाम मोडलमा जानु होला। एकैचोटि एक्जाम मोडलमा गएर तपाईँलाई अर्थ छैन। त्यस कारणले पहिला नलेज चाहिँ गेन गर्नको लागि तपाईँले एउटा लेभलसम्म तपाईँले अध्ययन गर्नुपर्छ है। धेरै फाइदा भएको छ दिनेश घिमिरेजीले भन्नुभएको छ होइन। नलेज, लेखन भनेको के हो भने साथीहरू, लेखन भनेको सेकेन्डरी पार्ट हो। पहिले तपाईँको नलेज हुनु पऱ्यो, पहिले तपाईँको ब्रेन जुन हुन्छ त्यो ब्रेनमा केही कुराहरू तपाईँको होइन आउनु पऱ्यो। र ब्रेनमा आइसकेपछि यो ब्रेनमा आएको कुरा एकजना विद्वान सरले चाहिँ के भन्नुहुन्थ्यो भन्दा तपाईँको लेखन भनेको के हो भने तपाईँको ब्रेनमा भएका कुराहरू सर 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 यो भनौँ न माइन्डबाट तल झर्दै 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 हात मार्फत, हातको माध्यम औँलासम्म पुगेर यसबाट तपाईँको कपी कलमको माध्यमद्वारा कपीमा झर्नुपर्छ नलेज तपाईँको भनेर भन्नुहुन्थ्यो। हो त्यस्तै नै वास्तवमा तपाईँको नलेज पहिले भएन भने त्यो नलेजले तपाईँले नभइकन तपाईँले उत्तर लेख्न सक्नुहुन्न। नलेज पहिलो कुरा हो। नलेज भइसकेपछि त्यो कुराहरूलाई जसरी पनि घुमाउन सक्नुहुन्छ होइन, जसरी पनि घुमाउन सक्नुहुन्छ। अघिका कुराहरूलाई 1 2 3 4 5 6 अघिका सुझावहरूलाई होइन यसरी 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 15वटा पोइन्ट पनि रेगुलर रूपमा बनाउन सकिन्थ्यो होइन। तर त्यो के हुन्थ्यो, एकदम जिग ज्याग जिग ज्याग जिग ज्याग जिग ज्याग भएर जान्थ्यो, अथवा कहिले कुन कहिले कुन आउन सक्थ्यो। तर हामीले एउटा क्लस्टरिङ गरेर होइन, क्लस्टरिङ गरेर त्यसभित्रका चाहिँ इन्डिकेटरहरू के हुन्छन् भनेर हामीले हेरिसकेपछि होइन त्यसले तपाईँलाई चाहिँ नयाँ तरिकाबाट सोच्न चाहिँ सहज तरिकाले सोच्न चाहिँ सहयोग गर्यो। त्यस कारणले गर्दाखेरि नलेजलाई पहिले बढाउने प्रयास गर्नुहोला। एक्जाम पोइन्ट अफ भ्यूले लेख्ने र प्रश्नको समाधान गर्ने कुरा सेकेन्डरी पार्ट हो। मैले यति तपाईँहरूलाई जानकारी गराएँ है साथीहरू। अब यसमा सामाजिक जुन छ सामाजिक सांस्कृतिक रूपान्तरण परिवर्तनका पात्रहरू को को हुन्छन् त? सामाजिक सांस्कृतिक रूपान्तरणका पात्रहरू, रूपान्तरण परिवर्तन दुईटै गरेर है, परिवर्तन एवं रूपान्तरणका पात्रहरू को को हुन्छन् त भन्नुहोस् त? पात्रहरू को को हुन्छन्? सामाजिक एवं सांस्कृतिक रूपान्तरण गर्ने पात्रहरूको रूपमा हामी कसलाई लिन सक्छौँ तपाईँले भन्न सक्नुहुन्छ। दिनेश घिमिरेले भन्नुभएको छ आँखा खुल्दैछ सर भन्नुभएको छ। आँखा खोलेर भएन ब्रो, दिमाग खोल्नु पर्यो, दिमागको ढक्कन खोल्नु पर्यो। आँखा त खुल्छ होइन, आँखा त खुल्छ तर दिमागको ढक्कन सरकार भन्नुभएको छ, सरकार त होइन होला। ओके, अर्जुन पौडेलले भन्नुभएको छ political group. Okay, political group नभन्नुहोस्, राजनीतिक समूह। समूह भन्ने बित्तिकै त तपाईँले चाहिँ अरूलाई पनि लिन सक्नुहुन्छ। जस्तै एउटा राजनीतिक समूह भनेको विप्लव पनि एउटा राजनीतिक समूह होला अथवा अन्य कुनै राजनीतिक समूह होलान्, तर राजनीतिक प्रक्रियामा आएका, राजनीतिक पद्धतिमा आएका राजनीतिक दलहरू भन्नु सबैभन्दा बेस्ट त्यो हुन्छ जस्तो लाग्छ है। ओके, राजनीति तपाईँकै मैले सुझावहरूलाई लिएँ। राजनीतिक दल, त्यहाँ नागरिक समाज पनि भन्नुभएको साथीहरूले। समूह र दलमा धेरै फरक छ है, समूह र दलमा धेरै फरक छ। त्यसै गरी नागरिक भन्नुभयो होइन, नागरिक आफै उहाँले भन्न खोज्नुभयो होला, नागरिक, नागरिक समाज। त्यसै गरी जनता भन्ने भरत प्रसाद पौडेलले भन्नुभएको छ। जनता भन्नुभन्दा पनि नागरिकभन्दा उत्कृष्ट उचित होला जस्तो लाग्छ। एनजिओ आइएनजिओ भन्नुभयो, ओके, गैर सरकारी क्षेत्र है, गैर सरकारी संस्था, गैर सरकारी संस्था, त्यसै गरी शैक्षिक संस्थाहरू, ओके, शैक्षिक संस्था, प्रशासन तपाईँले भनिरहनु भएको छ, प्रशासन भन्नुभएको छ। ओके, स्कुल कलेज भनेको शैक्षिक संस्था हो, प्रशासन हो। त्यसै गरी सरकार भन्नुभएको छ साथीहरूले होइन, सरकार, राजनीतिक दल, सरकारको कुराहरू सरकारलाई माथि नै राखौँ होइन। सरकार अर्थात् राज्य भन्नुहोस् होइन, राज्य भन्न सक्नुहुन्छ। राज्य भन्ने बित्तिकै धेरै कुराहरूलाई हामी समेट्छौँ, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका होइन लगायत अन्य कुराहरूलाई पनि हामी त्यसमा संयन्त्रलाई समेट्छौँ भने सरकार भनेको अहिलेको वर्तमान सरकारलाई मात्रै चिन्न सक्छौँ। त्यस कारणले अर्को निजी क्षेत्र भन्नुभएको छ फुलाराम चौधरीजीले। ओके, निजी क्षेत्र निजी क्षेत्रको पनि यसमा चाहिँ भूमिका रहन्छ। त्यसै गरी सबैभन्दा महत्त्वपूर्ण कुराहरू तपाईँले आफैलाई बिर्सिनुभयो, आफै तपाईँ को हो त भन्दाखेरि युथ होइन। परिवर्तनका सबैभन्दा ठुला संवाहक भनेका युथहरू हुन्, युवा है, परिवर्तनका संवाहक भनेर युवालाई भन्छौँ होइन हामीले। ओके, अनि त्यसै गरी रिलिजियस पर्सन भनेर भन्नुभएको छ, धार्मिक होइन व्यक्तित्व, धार्मिक व्यक्ति, रिलिजियस पर्सन भनेर भन्नुभएको छ। ओके, र त्यो रिलिजन भन्दा पनि तपाईँले के भन्नुहुन्छ भन्दाखेरि अन्तर्राष्ट्रिय समुदाय भन्नुभएको छ, बडो राम्रो कुरा गर्नुभएको छ होइन। यो सँगसँगै तपाईँले केलाई चाहिँ समेट्न सक्नुहुन्छ भन्दाखेरि परिवर्तनका संवाहक भनेको IT पनि हो होइन, इन्फर्मेसन टेक्नोलोजी। आइटीले पनि चेन्जेसलाई चाहिँ होइन साकार पार्न सक्छ होइन। त्यसै गरी अर्को भनेको प्रेसर ग्रुपहरू होइन, जसलाई हामीले नागरिक समाज भनेर भन्यौँ होइन, नागरिक समाजको कुराहरू यहाँ आइसक्यो, तपाईँले गरिसक्नु भएको छ। त्यसै गरी अन्य अन्य जस्तो सामाजिक अभियन्ताहरू होइन, इन्टरनेसनल अर्गनाइजेसन, सोसियल होइन, इन्टरनेसनल अर्गनाइजेसन, अन्तर्राष्ट्रिय संस्थाहरू, मिडियाहरू होइन, मिडियाहरू, त्यसै गरी सोसियल हामी के भन्छौँ भन्दाखेरि सोसियल एक्टिभिस्ट भनेर भन्छौँ नि है, सोसियल सामाजिक अभियन्ताहरू हो। यी आदि के हुन सक्छन् त भन्दाखेरि च्यारिटी संस्थाहरू उहाँले भन्नुभयो होइन, साथीहरूले च्यारिटी संस्था, यिनै वास्तवमा यी लगायत अन्य केही चाहिँ सामाजिक सांस्कृतिक रूपान्तरणका यी संवाहकहरू हुन् होइन। सरकारले चाहिँ एउटा नीति बनाउँछ, त्यसको आधारमा समाज परिवर्तन हुन्छ। समाजले ल्याएको अनि सरकारले ल्याएको जुन किसिमका नाराहरू छन्, जुन किसिमका चाहिँ बजेट छ, नीति कार्यक्रम छ, त्यसले चाहिँ समाजमा परिवर्तन ल्याउन सक्छ। त्यसै गरी राजनीतिक दलहरू भनेका राजनीतिक शिक्षकको रूपमा रहेको हुन्छन् र उनले चाहिँ समाजमा नयाँ किसिमको होइन, उनीहरूले समाजमा नयाँ किसिमको चेतना ल्याउनका लागि होइन, मान्छेलाई चाहिँ मोटिभेट गर्न सक्ने, मान्छेलाई चाहिँ होइन आफ्ना चाहिँ कार्यकर्तालाई, त्यसै गरी जनतालाई, सर्वसाधारण जनतालाई चाहिँ उनीहरूले काउन्सिलिङ गर्न सक्ने गर्न सक्छन्। र त्यसै गरी नागरिक समाज हुन्छ, नागरिक समाजले गलत कुराहरूको खबरदारी गर्ने, राम्रा कुराहरूको वकालत गर्ने, वाचडगको रूपमा बस्ने जस्ता कामहरू चाहिँ नागरिक समाजले गर्छन् र त्यसको मार्फत चाहिँ सामाजिक सांस्कृतिक रूपान्तरण हुन्छ। र अर्को कुरा नागरिक आफै पनि परिवर्तनको संवाहक हो। उसले चाहिँ के गर्छ भन्दाखेरि राम्रा कुराहरूको सपोर्ट गर्ने, राम्रा कुराहरूमा चाहिँ साथ दिने, नराम्रा कुराहरूको विरोध गर्ने जस्ता कुराहरूमा उसले पनि अगाडि अग्रसर हुनुपर्छ। गैर सरकारी संस्थाहरू आफै, गैर सरकारी संस्थाहरूले आफैले चाहिँ केही कुराहरूको वकालत गर्ने, केही कुराहरू चाहिँ भनौँ न स्थानीय स्तरसम्म गएर सोसियल मोबिलाइजेसन गर्ने कामहरू चाहिँ गैर सरकारी संस्थाहरूले गर्न सक्छन्। त्यसै गरी शैक्षिक संस्थाहरूले शिक्षा दिने, नैतिकताको पाठहरू सिकाउने कामहरू गर्न सक्छन्। प्रशासन आफैमा एउटा सबैभन्दा सबल संयन्त्र हो होइन, उसले चाहिँ गलत गर्नेलाई चाहिँ कारवाही गर्ने, राम्रो गर्नेलाई चाहिँ पुरस्कृत गर्ने कामहरू प्रशासन मार्फत हुनुपर्छ। निजी क्षेत्र भनेको आफैमा परिवर्तनको संवाहक हो, उसले सरकारसँग साझेदारी गरेर चाहिँ हातेमालो गरेर काम गर्न सक्छ। सरकारको चाहिँ एउटा सहयोगीको रूपमा, साझेदारको रूपमा ऊ रहन सक्छ। त्यसै गरी युथ वर्ग जुन छ होइन, युवा वर्गहरू आफै पनि समाज परिवर्तनको संवाहक हो। उनीहरूले कस्तो किसिमको परिवर्तन ल्याउने, भोलिको विश्व कस्तो किसिमको हुन्छ र आफूलाई त्यो अनुसार कसरी समायोजन गर्ने भन्ने कुराहरूमा निरन्तर चिन्तनशील हुने भएको कारणले गर्दाखेरि युवा पनि त्यसको महत्त्वपूर्ण पात्र हो। र IT जुन भन्छौँ होइन, आइटीले हाम्रो सोचमा, शैलीमा, कार्यशैलीमा, हाम्रो भनौँ न दैनिक जीवनमा चाहिँ परिवर्तन ल्याइरहेको हुन्छ। त्यस कारणले सामाजिक परिवर्तन ल्याउने अभिन्न अङ्गको रूपमा आइटीलाई पनि लिन सकिन्छ। त्यस गरी अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू छन्, उनीहरूले होइन राष्ट्रिय सङ्घ संस्थाहरूसँग हातेमालो गरेर विभिन्न कामहरू गरिरहेका हुन्छन्। मिडिया आफैमा एउटा सशक्त हतियार हो होइन, गलत कुराहरूको उठान गर्ने होइन, गलत कुराहरूलाई चाहिँ त्यसको चाहिँ चिरफार गर्ने र सही कुराहरू चाहिँ सही सूचना चाहिँ जनतामाझ ल्याएर उनीहरूलाई सशक्तिकरण गर्ने काममा चाहिँ मिडियाले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुन्छ। त्यसै गरी सामाजिक अभियन्ताहरूले जसले कुनै न कुनै इस्युलाई लिएर अगाडि बढिरहनु भएको हुन्छ, उहाँहरूले पनि समाजलाई परिवर्तन गर्ने दिशामा योगदान गर्नुहुन्छ भने च्यारिटी संस्थाहरूले विभिन्न समयमा च्यारिटीहरू आयोजना गरेर होइन समाजलाई अगाडि बढाउनको लागि योगदान गरिरहेका हुन्छन्। यसका विभिन्न होइन स्रोतहरू, विभिन्न पात्रहरू रहने गरेका छन्। मैले यति तपाईँहरूलाई भने र अब यसका समस्याहरू के छन् र यसका चुनौती के छन् त्यो धेरै भनिरहनु पर्दैन होला, किनभने जे समस्या र चुनौती सामाजिक न्यायका कुराहरूमा थिए त्यही समस्या र चुनौतीहरू सामाजिक रूपान्तरणको क्रममा पनि रहेका हुन्छन्। र मैले थोरै तपाईँहरूलाई के भने त भन्दाखेरि नेपालमा सामाजिक सांस्कृतिक रूपान्तरणको अर्थात् सामाजिक सांस्कृतिक परिवर्तनको नेपालमा सामाजिक सांस्कृतिक परिवर्तन भन्नुहोस् है। मैले यहाँ रूपान्तरण भनेको छुइनँ, रूपान्तरण सधैँभरि आवश्यक नहुन सक्छ। परिवर्तनका सम्भावनाहरू के देख्नुहुन्छ? ओके, सम्भावनाहरू के देख्नुहुन्छ साथीहरूले थोरै भनिदिनु होला। अब यो सम्भावना भन्ने यस्तो किसिमको प्रश्न आयो भने यसलाई मोडल उत्तरको रूपमा तपाईँले अघि कसले भनिदिनु भएको थियो, मोडल उत्तरको लेखाइदिनुहोस् न भन्ने कुरा गर्नुभएको थियो। मोडल उत्तर वास्तवमा यस्तै यस्तै किसिमका प्रश्नहरू आयो भने तपाईँले कसरी डिल गर्नुहुन्छ त्यही नै मोडल उत्तर हो, होइन? भोलि विकासका सम्भावना भनेर सोधेर आउला, होइन? भोलि अन्य कुराहरूको सम्भावनाहरू नेपालमा के छ भनेर तपाईँलाई सोध्ला हो। त्यस्ता किसिमको त्यस्तो अवस्थामा तपाईँले कसरी ती कुराहरूलाई ह्यान्डल गर्नुहुन्छ, कसरी ट्याकल गर्नुहुन्छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। त्यस कारणले तपाईँले यसका सम्भावनाहरू के छन् भन्ने कुरा थोरै बताइदिनु होला, भनिदिनु होला। आज सूर्यग्रहण को कुरा छ, 8:42 सूर्यग्रहण सुरु हुने कुरा छ र पक्कै पनि तपाईँले त्यसको लागि सायद के तयारी पनि गरेर बस्नुभएको होला। सूर्यग्रहणमा बाहिर निस्किने ननिस्किने होइन, यावत कुराहरूमा चाहिँ तपाईँको एउटा केही सोच होला। पक्कै पनि हामीले सूर्यग्रहण भन्दा अगाडि नै अब केही समयभित्र नै यो कक्षालाई सक्नेछौँ। र अन्तिम मेरो आजको प्रश्न, अन्तिम प्रश्न सामाजिक सांस्कृतिक परिवर्तनका सम्भावनाहरू के देख्नुहुन्छ भन्ने नै हो। यसलाई चाहिँ अब केहीको 5-7 मिनटमा, केही समयभित्र हामी सक्नेछौँ, 5-7 मिनटमा। ओके, के छ साथीहरू, सम्भावना के देख्नुहुन्छ? नेपालमा सामाजिक सांस्कृतिक रूपान्तरण छ, सम्भव छ कि छैन? छ भने के के सम्भावनाहरू देख्नुहुन्छ? कसरी, के कारणले गर्दाखेरि, राजनीतिक कारण छ कि त्यस्तो सामाजिक कारण छ कि के कारणले गर्दाखेरि? ओके, भन्नुहोस् त। परिवर्तन भन्ने बित्तिकै यहाँ सकारात्मक परिवर्तनको कुरा गर्नुहोस्, होइन? परिवर्तन भन्ने बित्तिकै हामीले सकारात्मक परिवर्तनको अपेक्षा गर्नुपर्छ जस्तो लाग्छ। ओके, एउटा के छ त भन्दाखेरि थोरै यसलाई चाहिँ सम्भावनाहरू है। उदाहरणको लागि व्यक्तिको सोचमा परिवर्तन आएको छ, अर्थात् व्यक्तिले होइन, नेपालीहरू लाखौँ करिब 46 लाखको सङ्ख्यामा विदेशमा छन्। ती विदेशमा जाने नेपालीहरू, त्यसगरी नियमित रूपमा आउने जाने गरिरहने नेपालीहरू प्लस भनौँ न अहिलेको मिडियाको कारणले गर्दा, टेक्नोलोजीको कारणले गर्दाखेरि मान्छेको सोचमा, मान्छेको चिन्तनमा, शैक्षिक चेतना स्तरमा परिवर्तन आइसकेको छ र उसले चाहिँ नयाँ लेभलको परिवर्तन चाहन्छ, नयाँ किसिमको परिवर्तन चाहन्छ। अर्को भनौँ न देशले गरेको प्रगतिलाई चाहिँ आफूले पनि अवलम्बन गर्न सकौँ भन्ने किसिमको सोच राख्दछ। त्यस अर्थमा के हुनसक्छ त भन्दाखेरि व्यक्तिको सोच एउटा होइन परिवर्तनको सम्भावना यसले बोकेर ल्याएको छ। त्यसै गरी विश्वव्यापीकरण आफैमा होइन एउटा यसको हामी विश्वव्यापीकरणको हामीले अवलम्बन गरेका छौँ, होइन? विश्वव्यापीकरणलाई चाहिँ हामीले फलो गरेका छौँ, हामी विश्वव्यापीकरणको प्रवाहसँगै बगिरहेका छौँ र त्यो विश्वव्यापीकरणको प्रवाहसँगै बगिरहँदाखेरि त्यो विश्वव्यापीकरणले केही फाइदाहरू दिएको छ, हामीले त्यसका राम्रा पक्षहरूलाई लिएका छौँ। त्यसले गर्दा फेरि ग्लोबलाइजेसन भनेर भन्नुभएको साथीहरूले, यसका कारणले गर्दाखेरि पनि नेपालमा सामाजिक परिवर्तन, किनभने सामाजिक परिवर्तन हुनको लागि समाजमै चेन्ज ल्याउनुपर्छ भन्ने होइन, समग्र विश्वमै चेन्ज ल्याउँदाखेरि त्यसको चेन्जको असर हाम्रो समाजमा पनि देखिन्छ भन्ने हो र त्यही अनुरूप चाहिँ यसको सम्भावना बढेर गएको छ। हाम्रो आर्थिक, सामाजिक, राजनीतिक, प्राविधिक रूपले हामी विश्व समुदायसँग अन्तर्क्रिया गरिरहेका छौँ, त्यसको प्रभाव परेको छ र हामीले सामाजिक परिवर्तन गर्न एउटा सम्भावनाको रूपमा देखेको छ। आइटीमा चेन्ज आएको छ, होइन? आइटीको चेन्ज छ। आइटीको चेन्ज भनेको हाम्रो यसले चाहिँ हाम्रो दैनिक जीवनलाई प्रभावित गरेको छ, दैनिक जीवन होइन लाई चाहिँ यसले प्रभावित गरेको छ, दैनिक क्रियाकलाप, त्यसै गरी हाम्रो पेसालाई परिवर्तन गर्न, पेसागत जीवनलाई चाहिँ परिवर्तन गर्न जस्ता कुराहरूमा यसले चाहिँ योगदान गरेको कारणले गर्दाखेरि होइन, यी कुराहरूमा योगदान भएको कारणले गर्दाखेरि आइटीको योगदानलाई पनि सामाजिक सांस्कृतिक रूपान्तरण गर्ने, परिवर्तन गर्ने एउटा महत्त्वपूर्ण अवयवको रूपमा लिन सकिन्छ, स्वीकार्न सकिन्छ साथीहरू। ओके, त्यसका साथसाथै तपाईँहरूले यहाँ कमेन्टहरू गरिरहनु भएको छ, कृपया तपाईँहरूको कमेन्टहरू पढ्ने मैले अनुमति चाहेँ। एक्सेस अफ ओके, योभन्दा अगाडि नै गर्नुभएको छ तपाईँले कमेन्ट, एक्सेस टु IT भन्नुभएको छ, धेरै राम्रो कुरा। ग्लोबलाइजेसन भन्नुभएको छ, होइन? संविधानले सोसियल एन्ड कल्चरल चेन्जेसलाई अवलम्बन गरेको भन्दा पनि शब्द चयन अलिक ठिक तरिकाले गर्नुहोला सिबी अधिकारीजी। अवलम्बन भन्दा पनि आत्मसात गरेको, संविधानले अवलम्बन गर्ने, अवलम्बन भनेको के हो भने त्यो व्यक्तिले गर्ने कुरा अथवा चाहिँ कुनै संस्थाले गर्ने कुरा हो भनेको त्यसलाई व्यवहारमा उतार्ने कुरा अवलम्बन हो भने कन्सेप्टमा मात्रै त्यसलाई होइन स्वीकार्नु भनेको आत्मसात गर्ने कुरा हो, होइन, त्यसलाई चाहिँ इन्टरनलाइज गरेको, आत्मसात गरेको कुरा हो। ओके, संविधानले चाहिँ संविधान भनेको हाम्रो होइन, संविधानले नै आत्मसात गरेको कुरा हो। हाम्रो संविधान भनेको अग्रगामी संविधान छ, विश्वका धेरै देशका संविधानहरूभन्दा राम्रो छ, होइन। अनि त्यसै गरी हामीले समावेशी सिद्धान्तलाई अवलम्बन गरेका छौँ, आत्मसात गरेका छौँ र त्यो आत्मसात गरिरहँदाखेरि होइन, त्यो आत्मसात गरिरहँदाखेरि ती कुराहरूले चाहिँ सामाजिक सांस्कृतिक रूपान्तरण गर्न, परिवर्तन गर्न महत्त्वपूर्ण योगदान गर्न सक्छन्। धेरै राम्रा कुराहरू आइरहेका छन्, प्रविधिको सदुपयोगको कुराहरू छन्। ओके, दृष्टिकोण परिवर्तन भएको छ भन्नाले यो हाम्रो व्यक्तिको सोचमा, सोच भनेको नै दृष्टिकोण हो, त्यसमा परिवर्तन आएको छ। र प्रविधिको सदुपयोग भन्नुभएको छ, सामाजिक संरचना ओके भन्नुभएको छ। र त्यसका साथसाथै अन्य कुराहरू के हुन सक्छन् त भन्दाखेरि सोसियल मोबिलाइजेसन है, सोसियल मोबिलाइजेसन होइन, अर्थात् सामाजिक परिचालन पनि यसले गर्दाखेरि पनि समाजमा परिवर्तन आएको छ। सामाजिक परिचालनको उद्देश्य नै के हो त भन्दाखेरि समाजमा परिचालन गर्ने, मान्छेहरूलाई मोटिभेट गर्ने, होइन, उनका चाहिँ आवश्यकताहरू पहिचान गरेर त्यसलाई चाहिँ प्राप्तिको लागि होइन व्यक्तिहरूलाई चाहिँ त्यो क्षेत्रमा लगाउने कामलाई नै वास्तवमा सामाजिक परिचालन भनेर भनिन्छ। र सोसियल मोबिलाइजेसनको माध्यमद्वारा पनि समाज परिवर्तनको दिशातर्फ अगाडि बढिरहेको छ। र त्यसका साथसाथै राज्यका प्रायःजसो क्षेत्रमा चाहिँ होइन, प्रायःजसो क्षेत्रमा चाहिँ समावेशीकरणको प्रावधानलाई आत्मसात गरिनु है, समावेशीकरणको प्रावधानलाई आत्मसात गरिनु। निजामती सेवामा मात्र होइन, यो सबै सेवाहरूमा समावेशीकरणको कुराहरू आइरहेको छ। केवल होइन, केवल निजामती सेवामा मात्र होइन, अन्य क्षेत्रमा पनि समावेशीकरणको अवधारणा चाहिँ आइरहेको कारणले गर्दाखेरि त्यसलाई हामीले अवलम्बन गरेका छौँ। त्यो आफैमा एउटा यो परिवर्तन गर्ने एकदम महत्त्वपूर्ण के हो त भन्दाखेरि अवयव हो। त्यसै गरी मुलुकले चाहिँ लोकतान्त्रिक मूल्य मान्यताहरूलाई अँगालेको छ, होइन। लोकतान्त्रिक मूल्य मान्यता आफैमा उदार लोकतान्त्रिक मूल्य मान्यतालाई अवलम्बन गरेका छौँ, आत्मसात गरेका छौँ। अब ती आफैमा चाहिँ परिवर्तनका चाहिँ संवाहकहरू हुन्। त्यसै गरी हामीले सामाजिक संरक्षणलाई ध्यान दिएका छौँ, होइन, त्यो पनि आफैमा चाहिँ सामाजिक संरक्षण सुरक्षाका कुराहरूलाई पनि जोड दिएका छौँ। त्यो कुराहरू पनि आफैमा चाहिँ चेन्जेसका परिवर्तन सम्भावका कारणहरू हुन्। यति भनिरहँदाखेरि तपाईँहरूले चाहिँ एउटा प्रश्न, एउटा चाहिँ यसको चाहिँ उत्तर दिनुहुन्थ्यो कि जस्तो लाग्थ्यो, अहिलेसम्म आएको छैन, त्यो खास गरी हामीले विकासमा तीव्रता छ, मूल्य मान्यतामा परिवर्तन छ, टेक्नोलोजी छ, प्रविधिको ज्ञान सिपमा चाहिँ जोड दिएका छौँ। हाम्रो चिन्तनमा परिवर्तन आएको छ, सोचमा परिवर्तन आएको छ। त्यो सँगसँगै अर्को महत्त्वपूर्ण परिवर्तन केमा आएको छ त भन्दा साथीहरू, हामीले राज्य संरचनामा नै परिवर्तन गरेका छौँ हो। गरेको परिवर्तन पनि होइन, यसको सम्भावना यसले बोकेर ल्याएको छ। आजको दिनमा होइन, जुन किसिमले हामीले सङ्घीयताको अभ्यास गरेका छौँ, त्यो सङ्घीयता भनेको आफैमा महत्त्वपूर्ण विषय हो। सङ्घीयताले धेरैलाई अधिकारहरू दिएको छ, अधिकार तलसम्म पुर्याएको छ, अधिकार ग्रामीण क्षेत्रसम्म जनतासम्म पुर्याएको छ। उनीहरूले पनि आफ्नो अधिकारको सदुपयोग गर्न पाएका छन्। त्यस अनुरूप चाहिँ राजनीतिक हाम्रो प्रणालीमा परिवर्तन भएको छ, राज्य संरचनामा परिवर्तन भएको छ। यो आफै चाहिँ होइन, आफै चाहिँ के हो त भन्दाखेरि परिवर्तनको महत्त्वपूर्ण संवाहकको रूपमा रहेको छ र त्यसले सम्भावनाहरू बोकेर ल्याएको छ। यसका साथसाथै अर्को महत्त्वपूर्ण कुरा के छ त भन्दा, अर्को महत्त्वपूर्ण कुरा के छ भने हामीले विश्वव्यापी मूल्य मान्यताहरू है, विश्वव्यापी मूल्य मान्यता चाहे त्यो विकासको सन्दर्भमा होस्, विश्वव्यापी प्रवृत्ति भन्छ है, ट्रेन्ड भन्छ यसलाई, TREND trend, विश्वव्यापी प्रवृत्तिहरूको हामीले आत्मसात गरेका छौँ। विश्वव्यापी प्रवृत्तिहरूको आत्मसात गरिरहेको सन्दर्भमा यी कुराहरू पनि वास्तवमा के छन् त भन्दाखेरि सम्भावना बोकेर ल्याएका छन्। यिनीहरूले पनि सामाजिक सांस्कृतिक रूपान्तरणको लागि सम्भावनाहरू बोकेर ल्याएका छन्। त्यस कारणले गर्दाखेरि हाम्रो सामाजिक सांस्कृतिक परिवर्तनका यी सम्भावनाहरूलाई हामीले पक्कै पनि आत्मसात गर्नुपर्छ र त्यसको बढीभन्दा बढी फाइदा लिनुपर्छ, समाजलाई अगाडि दिशामा लैजानुपर्छ, सामाजिक परिवर्तन गर्ने दिशामा हामी अग्रसर हुनुपर्छ भन्ने मेरो आजको यो कक्षाको सार हो। र यति भन्दै मैले आजको यो कक्षा लगभग समापन गर्ने प्रयास गरेँ। तपाईँहरूलाई मेरो फेसबुक पेज तपाईँले लाइक गर्नुभएको छैन भने लाइक गर्नुहोला। नेपालीबाट गोकर्ण प्रसाद उपाध्याय अर्थात् अङ्ग्रेजीमा गोकर्ण प्रसाद उपाध्याय भनेर तपाईँले सर्च गर्नुभयो भने होइन, ती सर्च गर्नुभयो भने त्यसबाट तपाईँले यस्ता अन्य कुराहरू थुप्रै होइन, थुप्रै कुराहरूको प्राप्ति गर्न सक्नुहुन्छ, थुप्रै जानकारीहरू लिन सक्नुहुन्छ। त्यो पेजबाट तपाईँलाई प्रभावकारी हुनेछ, लाभदायी हुनेछ भन्ने मलाई लाग्छ। यति भन्दै मैले आज जुन कुराहरूमा जुन इस्युहरू उठाएको थिएँ, नेपालमा सामाजिक न्याय, सामाजिक समानता र सामाजिक सांस्कृतिक जुन रूपान्तरणको कुरा छ, त्यो रूपान्तरणको कुरा गरिरहँदाखेरि मैले तपाईँलाई यसका विविध आयामहरूको, विविध पक्षहरूको बारेमा भने र तपाईँहरूलाई यो कक्षा पक्कै पनि फ्रुटफुल भयो होला भन्दै मैले आजको यो सेसनलाई अन्त्य गर्ने अनुमति चाहेँ। र तपाईँका केही जिज्ञासाहरू छन्, तपाईँका केही भनौँ न केही त्यस्ता किसिमका कमेन्टहरू छन् भने कृपया गर्नुहोला। तपाईँले लोकसेवा ज्ञान युट्युब च्यानलको यो भिडियोलाई आफ्ना साथीहरूलाई चाहिँ प्रचार प्रसार गर्ने भन्ने वातावरण पनि सिर्जना गर्नुहोला। र यति भन्दै मैले क्लास सक्ने अनुमति चाहेँ। तपाईँको आजको दिन शुभ रहोस्, राम्रो रहोस्, तपाईँको आगामी पढाइ लगायत सम्पूर्ण कुराहरूमा एकदम सकारात्मक सुधार होस्, सकारात्मक परिवर्तन होस् र तपाईँमा पनि पर्याप्त सम्भावनाहरू छन्, ती सम्भावनाहरूको खोजी गर्नुहोस्, तपाईँको अध्ययन गर्ने समयको व्यवस्थापन गर्नुहोस्, तपाईँले राम्रा मेटेरियलहरू अध्ययन गर्नुहोस्, तपाईँसँग पर्याप्त समय छ। यिनै कुराहरू वास्तवमा तपाईँका सम्भावनाका रूपमा रहेका छन्। सम्भावनाहरू सबै ठाउँमा हुन्छन् र ती सम्भावनाको खोजी गर्न जान्नुपर्छ भन्ने मलाई लाग्छ। यति भन्दै आजको यो सेसनबाट हामीले आज दुईवटा टपिक्समा छलफल गऱ्यौँ। यो छलफल पक्कै पनि फ्रुटफुल भयो होला भन्न चाहन्छु भन्दै बिदा हुन्छु। त्योभन्दा अगाडि सुमन साकेजीले भन्नुभएको छ, सरको रिटर्न बुक कहिले आउँछ भन्नुभएको छ। मेरो रिटर्न बुक पुरानो भर्जनहरू त बजारमा उपलब्ध छ, तर नयाँ भर्जन केही समयमा आउँछ। चाँडै सकेसम्म चाँडै निकाल्ने प्रयासमा हुनेछु। त्यसको लागि तपाईँको यो सुझावको लागि धेरै धेरै धन्यवाद। Okay, have a good day. नमस्ते।